गो। ओके, सो हामी आज लोकसेवा फाउन्डेसन जो एनडीले स्टार्ट गरेछ लोकसेवा फाउन्डेसन, त्यो फाउन्डेसनको आज डे कुन हो आयुष?
डे 1 हो आज।
हो, आज चाहिँ डे 1 छ। सो डे 1मा हामी के बुझ्छौँ भने संविधान के हो, इङ्ग्लिसमा के भन्छौँ हामी संविधानलाई? कन्स्टिट्युसन। ओके, त्यो कन्स्टिट्युसनको बेसिक कुरा बुझ्छौँ अनि त्यो बुझिसकेपछि हामी आज डिस्कस गर्छौँ पार्ट 1। के डिस्कस गर्छौँ?
पार्ट 1।
हो, पार्ट 1 डिस्कस गर्छौँ। पार्ट 1मा पार्ट 1लाई के भनिन्छ, उसको भित्र कतिवटा धारा हुन्छ अनि त्यसलाई कसरी लर्न गर्ने, लर्निङ टेक्निक हुन्छ, इजी तरिकाले कसरी लर्न गर्ने। सो आज हामी यही बुझ्छौँ अनि भोलिको चाहिँ हामी त्यसपछि फेरि कन्टिन्यू यस्तै गर्दै जान्छौँ। सो अब सबैको मनमा होला होइन कि सर एनडी फाउन्डेसन स्टार्ट किन गर्नुभयो? ल भन्नु त आयुष, किन हामी स्टार्ट भयो?
यो स्टार्ट गर्नुको मुख्य उद्देश्य हो कि जुन विद्यार्थीहरूलाई लोकसेवा गर्न गाह्रो हुन्छ लर्न गर्न, त उनीहरूको लागि चाहिँ हामीहरूले लर्निङ मेथड लिएर आएका छौँ, त्यो सिकाउनको लागि चाहिँ यो स्टार्ट गरिएको हो।
हो, कस्तो छ भने ग्रेड 6 देखि माथि जीके पढाइ हुँदैन। 6, 7, 8, 9, 10 यो 5 वर्ष स्टुडेन्टहरूले जीके पढ्दैन, ठिक छ। अब जीके पढ्दै पढ्दैन 10 पछि खरिदारको प्रिपेरेसन गर्न गइहाल्छ, कति गाह्रो हुन्छ। सो कस्तो छ भने मैले के सोचेँ, क्लास 5सम्म सबै बच्चाहरू जीके पढ्छ, 6, 7, 8, 9, 10मा पढ्दैन, त कसरी हुन्छ? मैले के गरेँ भनेर जीके बुक लिएँ होइन, त्यो एकदम इम्पोर्टेन्ट कुराहरू धेरै कन्साइज गरेर प्रोपरली दिएको थियो। त्यसमा मैले के गरेँ, 5ले डिभाइड गरेँ अनि कति आयो, 72 पेज आयो। मतलब एक वर्षमा हामीले 72 पेज पढाउन सक्यौँ भने स्कुल स्टुडेन्ट लर्न गर्न सक्छ कि सक्दैन?
सकिन्छ।
किनभने अब एक वर्षमा 365 डेज हुन्छ। प्र्याक्टिकली बुझौँ, एक वर्षमा 365 दिन हुन्छ। तर एज अ टिचर म आफै 9 वर्ष पढाएँ, यो 10th year मेरो टिचिङ एन्ड ट्रेनिङको। म 9 वर्षमा के हेरेँ भने 200, 220, 230 यसको आसपासमा वर्किङ डे हुन्छ, ठिक छ। सो अब बताउनुहोस्, 72ले म 100 नै गरिदिइरहेको छु, 100 पेज, 307 के अरे 365, एक वर्षमा कति हुन्छ?
365 दिन।
365 दिन हुन्छ। अब 365 दिनमा वर्किङ 200, 220, 230 यसै आसपासमा हुन्छ। 100वटा पेज मात्र लर्न गर्नु छ त दुइटै साइड भनेको 200 भइहाल्यो होइन। 200, अब 220 त वर्किङ छँदैछ। कन्सिस्टेन्सी मात्र मेन्टेन भयो भने डेली जस्ट 1 पेज, दुइटैतिर होइन, बोथ साइड होइन, एक साइड मात्र हामीले एक दिनमा लर्न गरिदियो भने 200 दिनमा कम्प्लिट हुन्छ, टार्गेट कम्प्लिट हुन्छ। जसरी क्लास 5 के अरे 6, 7, 8, 9, 10 यति गर्न सक्यो भने के हुन्छ भने एकदमै बेस्ट हुन्छ। किन स्टुडेन्टहरूले 6देखि 10मा सबै जीके लर्न गरिहाल्छ अनि 6देखि 10मा म्याथमेटिक्स राम्रो छ भने पहिलो फेजमा जुन लोकसेवाको इक्जाम हुन्छ नि जीके आइक्यूको, त्यसमा नाम निकाल्न धेरै सजिलो हुन्छ, हो कि होइन आयुष?
हजुर।
सो अब लोकसेवा के अब 10 तिम्रो सक्यो होइन, रिजल्ट पनि राम्रै आएछ, पास गरिसक्यो। अनि त्यसपछि अब इक्जाम हुन्छ एक हप्तापछि होइन स्कलरसिपको, अब प्लस टूमा नाम तिमी लेखाउँछ, पढ्छ। सो प्लस टू पढ्दा पढ्दै अब दुईवटा कुरा अप्सन छ। हाम्रो सरकारले प्रमोट गर्दैछ स्टार्टअप अन्टरप्रेन्योरसिप, त्यो म पनि प्रमोट गर्दैछु, डिजिटल फुटप्रिन्ट मास्टरी चलाइरहेको छु। अब सोसियल मिडिया मेरो नाम सर्च गर्दा हुन्छ Rakesh Shah digital footprint mastery या डिजिटल प्रेजेन्स आफै आइहाल्छ। कुन कुन प्लेटफर्ममा आइहाल्छ?
सबै प्लेटफर्ममा, युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम।
सबमा छ। हो, त Rakesh Shah digital footprint search गर्ने या राकेश शाह निस NICH search गर्ने आफै आइहाल्छ फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युबमा। अनि फलो गरिहाल्ने। किन त्यसमा त्यो च्यानलमा के हुन्छ भने डिजिटल फुटप्रिन्टको सिरिज चलिरहेछ, त्यसले हामीले आफूले आफ्नो प्रेजेन्स कसरी अनलाइन बनाउने त्यो एपिसोड चलिरहेको छ। प्लसमा हाम्रो अनलाइन क्लासेस पनि चल्छ सफ्ट स्किलको, त्यो सिक्नु छ भने आउँदा हुन्छ। तर यो वास्तवमा यो सिरिज किन चलिरहेछ भने लोकसेवा स्कुलदेखि नै क्लास 6 एन्ड अबभले लोकसेवा अर्ली नै स्टार्ट गरोस् कि जब पढाइ सक्छ, हरेक स्टुडेन्टले पढाइ सकेर जान्छ, कोही प्लस टू सकेर प्रिपेरेसन गर्न जान्छ, कोही ब्याचलर सकेर लोकसेवा प्रिपेरेसन गर्न जान्छ। तर हाम्रो स्टुडेन्टले, एनडीको स्टुडेन्टले, नेपाल डिजिटल एजुकेसन स्टुडेन्टले क्लास 6देखि अब यो वर्षदेखि स्टार्ट गरिरहेछ। क्लास 6, 7, 8, 9, 10 यो 5 वर्षमा अलिअलि पढ्दै गयो भने जीके के हुन्छ, क्लास 10 सम्म कम्प्लिट हुन्छ। म्याथमा राम्रो छ भने लोकसेवाको जुन इक्जाम हुन्छ त्यो पहिलो फेजमा जीके र आइक्यूको हुन्छ, त्यो स्टुडेन्टले एकैचोटिमा नाम निकाल्छ। यहाँ एकचोटिमा ननिस्के पनि टेन्सन हुँदैन। जति मान्छेले प्लस टू पछि ब्याचलर पछि जति प्रेसर हुन्छ नि पढ्नको लागि, लर्न गर्नलाई, त्यति हुँदैन। हो, त्यसैको लागि हामीले एनडी लोकसेवा फाउन्डेसन स्टार्ट गरे कि अर्ली फाउन्डेसन बिल्ड होस् भनेर। सो तिमीले अब के चुज गर्छ? अब क्लास 11 पढ्दा पढ्दै लोकसेवा चुज गर्छ पढाइको साथमा कि पढाइको साथमा अन्टरप्रेनरसिप?
म चाहिँ पढाइको साथमा अन्टरप्रेनरसिपलाई चुज गर्छु।
हो, सो आयुषले चाहिँ पढाइको साथमा अन्टरप्रेनरसिप रोज्छ, मात्र रोज्दैन। क्लास 10 जब सक्यो नि त एक महिनाको जुन रिजल्ट 29 डेजमा आयो, त 29 डेजमा एउटा होइन दुईटा चाहिँ हाम्रो नेपाल डिजिटल एजुकेसनको अन्टरप्रेनरसिप क्लब छ, त्यो यही वर्ष स्टार्ट भयो वैशाख महिनामा, अनि यो ज्येष्ठ महिनामा लोकसेवा स्टार्ट भयो। सो वैशाख महिनामा आयुषले के गर्यो, दुईटा सिरिज स्टार्ट गर्यो। कुन कुन सिरिज स्टार्ट गर्यो?
पहिलो हाम्रो मर्निङमा हेल्थ रिलेटेड ब्लगिङ अनि अर्को चाहिँ लोकेसन सिरिज।
हो, दुईटा सिरिज स्टार्ट गर्यो। पहिलो के हो भने जगिङ सिरिज छ, त्यसले हेल्थलाई प्रमोट गरिरहेछ कि बिहान अर्ली टु के अरे early to bed, early to rise, healthy wealthy and wise, यस्तो हामी सुनेछौँ होइन। हो, त्यो चाहिँ कस्तो छ भने हामी छिटै सुत्ने जाने होइन, छिटै सुत्ने छिटै उठ्ने, यसले के हुन्छ, हेल्दी वेल्दी हामी हुन्छौँ। त्यो जुन डायलग सुनेको थियो होइन, त्यो आयुषले र आयुषको टिमले हाम्रो एनडीको अन्टरप्रेनरसिप क्लब छ, त्यो क्लबलाई यिनीहरूको टिमले लिड गरिरहेको छ। त एउटा सिरिज त्यो स्टार्ट गर्यो, किन, कहाँबाट आइडिया आयो त? अलरेडी हाम्रो कोचिङले ट्रेनिङ कोचिङ 9 वर्षदेखि गरिरहेको छ होइन, प्रोभाइड गरिरहेछ ट्रेनिङहरू कोचिङहरू डिफ्रेन्ट सब्जेक्टको। तर यो वर्ष 10th year हो, यो वर्ष हामी एक्सनमा आयो। किन? बालेन सरकार होइन, रिजन छ, किनभने अब त्यस्तो इन्भाइरोमेन्ट त हुनु पऱ्यो नि, हो होइन?
हजुर।
पहिला इन्भाइरोमेन्ट थियो?
थिएन।
थिएन। त्यसैले यो पालि इन्भाइरोमेन्ट भयो अनि गभर्मेन्टले स्टार्टअप प्रमोट गरिरहेको छ। त्यसैले हामी सोचे हामी पनि स्टार्ट गरौँ, छिटो इम्प्लिमेन्ट गरौँ। सबले भन्छ implementation is the key to success. त हाम्रो स्टुडेन्टले इम्प्लिमेन्ट गर्यो यो वर्ष वैशाखको 3 गते के स्टार्ट भयो?
वैशाख 3 गते चाहिँ मर्निङको स्टार्ट भयो हाम्रो।
हो, मर्निङलाई स्टार्ट भयो कि हामी बिहान उठेर जगिङ गर्न जाऊ। अनि जगिङ गर्दा गर्दै नि डिफ्रेन्ट ठाउँको कुराहरू, जसरी अब दौड्ने बेलामा, जगिङ गर्ने बेलामा, वक गर्ने बेलामा कहीँ कहीँ बाटोघाटो उसको समस्या छ, त्यो पनि कुरा उठाइरहेको छ। प्लसमा अब डिफ्रेन्ट ठाउँमा गएर होइन डिफ्रेन्ट मान्छेलाई एवेर गरिरहेको छ। नम्बर हाम्रो बढ्दै गइरहेको छ डे बाई डे। अनि तपाईँहरू पनि अब वीरगन्जमै हुनुहुन्छ भने हाम्रो जगिङ जुन च्यालेन्ज छ नि जोइन गर्न सक्नुहुन्छ। सो आज हाम्रो डे कति कम्प्लिट भयो?
आज हाम्रो डे 31 थियो।
हो, डे 31 आज कम्प्लिट भइसक्यो, भोलि डे 32 छ। सो जगिङ तपाईँ जोइन गर्न सक्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा के छ भने यिनीहरूले दोस्रो कुरा के स्टार्ट गर्यो? लोकेसन सिरिज। ल किन स्टार्ट गर्यो आयुष, भनिदेऊ त?
लोकेसन सिरिज हाम्रो स्टार्ट गर्नुको मेन उद्देश्य छ नि कि हाम्रो वीरगन्जमा यस्तो धेरै कार्यालयहरू छ जसको बारेमा सबै मान्छेहरूलाई थाहा हुँदैन। त्यसैले हामीहरूले सोचे कि त्यस्तो कार्यालयहरूनिर गएर त्यो कार्यालय कुन ठाउँमा छ र त्यो भित्र के कस्तो कामहरू हुन्छ त्यो सोचेर हामीहरूले यो लोकेसन सिरिज स्टार्ट गरेको छौँ।
हो, सो लोकेसन सिरिज नि वास्तवमा इभन मलाई वीरगन्जमा यो 10th year हो, 9 वर्ष बितिसक्यो होइन। अब वीरगन्जमा तपाईँ बताउनुहोस्, म यत्रो टिचिङ गरिसकेँ, मलाई थाहा छैन कि वीरगन्जभरि कुन सरकारी कार्यालय कहाँ छ। मानौँ मलाई कुनै घर जग्गा सम्बन्धी काम गराउनु पर्यो, म कहाँ जान्छु, कुन अफिसमा जान्छु थाहै छैन भने जो नपढे लेखेको छ उसलाई कति गाह्रो हुन्छ। चाहिँ पढेको मान्छेलाई थाहा भइरहेछ, नपढेकोलाई कसरी थाहा हुन्छ? त्यही प्रब्लम सल्भ गर्नलाई लोकेसन सिरिज चल्दैछ। हाम्रो एनडीको अन्टरप्रेनरसिप क्लबले यो चलाइरहेको छ, उसलाई लिड गरिरहेको छ। जस्तै आयुष, राहुल, आयुषी यिनीहरूको टिमले, अर्पिता, प्रार्थना यिनीहरूको टिमले यो लिड गरिरहेको छ अहिले। अनि यो क्लबमा हाम्रो अहिले धेरै भ्याकेन्सी छ यो क्लब मेम्बरको लागि। सो 10वटा भ्याकेन्सी छ। पहिलो 10जना यो हाम्रो क्लब जोइन गर्नेले फ्री अफ कस्ट जोइन गर्न सक्छ। बट अब जब सिट हाम्रो फुल भइहाल्यो, यो महिनामा त फुल भइहाल्छ, यो महिनापछि जोइन गर्यो भने फेरि रेजिस्ट्रेसन चार्ज दिनुपर्छ, ठिक छ। सो अहिले गरेको एकदम बेस्ट हुन्छ। अब हामी के गर्छौँ भने अब वास्तवमा आज डे 1 को हाम्रो के मोटिभ छ, आज डे 1 मा हामी के कुरा गर्छौँ, अब त्यो हामी अगाडि बढाउँछौँ, हैन आयुष?
हजुर।
सो आज डे 1 मा हामी नि स्टार्ट कहाँबाट गर्ने, अब जीके को सिरिज चलिरहेछ है। अब के को चलिरहेछ, जीके को सिरिज चलिरहेको छ। सो पहिला हामी एकदम बेसिकबाट इन्टरमिडिएट र एडभान्समा जान्छौँ। हामी क्लास 6 लाई कस्तो काम लाग्छ, 7 लाई कस्तो काम लाग्छ, 8 लाई कस्तो, 9 10, यसरी एकदम बेसिकबाट जान्छौँ कि हरेकजनाले बुझ्न सक्छ। सो 6 क्लासको लागि यो 6 को लेभलबाट हामी जान्छौँ पहिला, तब 7 मा 8 9 10 यसरी पुग्छौँ हामी। अनि लोकसेवामा जति जीके क्वेसन छ खरिदार सुब्बा अधिकृतको लागि यो सबै हामी कम्प्लिट गर्छौँ विथ लजिक, ठिक छ। सो हामी सबभन्दा पहिला स्टार्ट गर्छौँ, अडियन्ससँग सोध्छु, ल भनिदेऊ त जीके को फुल फर्म के हो? जीके को सिरिज आजबाट स्टार्ट भइरहेछ, डे 1 छ। आज डे 1 मा हामी कन्स्टिट्युसन संविधानबाट स्टार्ट गर्छौँ। भाग 1 पार्ट 1 प्रिलिमिनरी भन्छ इङ्ग्लिसमा, नेपालीमा के भन्छ?
हजुर,
नेपालीमा के भन्छ त्यो पार्ट 1 लाई के भन्छ? प्रारम्भिक भन्छ। के भन्छ?
प्रारम्भिक वर्ग
प्रारम्भिक भन्छ। हो त्यो कुरा। ल ओके, हाम्रो अडियन्समा त कति खतरा छ त। यो को?
अर्पिता।
अर्पिता आफ्नो नाम लेख्ने, ठिक छ। जेनरल नलेज फेरि हार्ट पाइरहेछ त, कसरी हुन्छ? अब भूपेन्द्र जेनरल नलेज लेख्दैछ, Ayushi general knowledge, Anamika general knowledge, Bindya general knowledge. Okay, right answer. ल एकदम जिरो लेभलबाट स्टार्ट गर्छु कि तिमीहरू मजा आइहाल्छ एकदम। यो नि जीके जुन सिरिज चलिरहेको छ लाइभ, यसले हाम्रो के छ कि फ्रीमै गर्ने के पुरा जीकेलाई फ्रीमा लाइभ सिकाइदिने। किन? किनभने हाम्रो यो पुरा 77 डिस्ट्रिक्टमा धेरै स्टुडेन्टहरूसम्म होइन कस्तो छ भने यस्तो एकदम टेक्निकले लर्निङ टेक्निक जीके सिकाइदिने हाई चार्ज गरिरहेछ मार्केटमा होइन। त्यही मैले सोचेँ स्टुडेन्टलाई त पैसा हुँदै हुँदैन, त्यसको लागि के गर्ने, हामी जीकेलाई कसरी लर्न गर्ने, लर्निङ टेक्निक जुन हुन्छ, त्यो सफ्ट स्किल जुन हुन्छ, माइन्ड ट्रेनिङ, त्यो युज गरेर कसरी जीके लर्न गर्ने हो, त्यही म सिकाउनको लागि यहाँ छु। म जीके टिचर होइन, म साइन्स एन्ड टेक्नोलोजी होइन, साइन्स एन्ड टेक्नोलोजी पढाउँछु होइन, आइटीको कुराहरू पढाउँछु, सफ्ट स्किल ट्रेनिङ गराउँछु, बट म जीके को टिचर होइन होइन। तर म किन यहाँ जीके सिरिज चलाइरहेको छु भने जीके पढाउनलाई होइन, जीके कसरी पढ्ने त्यो पढाउनको लागि म यहाँ छु, ठिक छ। सो लर्निङ टेक्निक युज गरेर हामी बुझ्छौँ, ठिक छ। ओके, सो अब एउटा क्वेसनको एन्सर आइसक्यो। अब म सोध्न चाहन्छु, नेपालीमा संविधान भन्छ, इङ्ग्लिसमा कन्स्टिट्युसन भन्छ, भन्छ कि भन्दैन? लेख त। भन्छ भने यस लेख। एकदम जिरो लेभलबाट हामी जान्छौँ। भन्छ भने यस लेख त।
त्यसमा चाहिँ हामी एन्ड गरिदिन, चार्ज खतम हुन्छ। जिरो मान्छेहरू रहेछ।
ठिक छ। ओके, यस भन्दैछ सब, राइट। ओके, अब मलाई दोस्रो क्वेसनको जवाब देऊ। जो कन्स्टिट्युसन संविधान छ, कतिवटा पार्ट्सहरू छ, भागहरू छ संविधानको? ल छिटो छिटो कमेन्ट हेर्दैछु म। ओके, के छ आयुष, राइट छ कि रङ छ? 35 वटा पार्ट लेखेको छ। सो एकदम राइट एन्सर छ, गुड। 35 वटा हुन्छ र 9वटा अनुसूचीहरू हुन्छ, ठिक छ। अनि धारा कतिवटा छ? 308 वटा। एकदमै सबले राइट एन्सर दिएछ। ल आज एउटा रुल लाग्छ, म जे सोध्छु त्यही एन्सर दिनु छ, बुझ्यो? अब तिमीहरूलाई एउटा सोधे सबै एन्सर लेखिदियो, कति स्मार्ट हो तिमीहरू होइन? त्यसैले म जति सोध्छु त्यतिकै भन्ने। ओके, हो, एकदम राइट एन्सर छ। सो ध्यानले सुन्ने, संविधान भनेको इङ्ग्लिसमा के भन्ने? कन्स्टिट्युसन हामी भन्छौँ। पहिलो क्वेसनको एन्सर आयो होइन, दोस्रो क्वेसनको एन्सर आयो। किन? जीके को फुल फर्म त आयो नि तिमीहरूलाई, जीके को क्वेसन, जीके को फुल फर्म के हो थाहा भयो। दोस्रो संविधान कन्स्टिट्युसन एउटै कुरा हो होइन, नेपाली इङ्ग्लिस वर्ड बुझ्यो। एकदम बेसीबाट हामी जान्छौँ, क्लास 6 को स्टुडेन्टले 5 को स्टुडेन्टले पनि बुझ्न सकोस्। ल अब त्यसपछि तेस्रो के बुझ्यो भने संविधानमा कतिवटा पार्ट्सहरू छ, भागहरू छ, 35 वटा छ, यो बुझ्यो तेस्रो। चौथो तिमीहरू के बुझ्यो भने कतिवटा धाराहरू छन् त 308 हो, यो पनि बुझ्यो। अनि अनुसूची 9वटा छ होइन। हो, यति क्लियर भइसकेपछि अब हामी के को बारेमा डिस्कस गर्छौँ भने पार्ट 1। ल पार्ट 1लाई इङ्ग्लिसमा के भन्छ लेख त कमेन्ट सेक्सनमा सबजना। ल सबैजना लेख्ने छिटो छिटो। पार्ट 1लाई इङ्ग्लिसमा के भन्छ जो अलरेडी म भनिसकेको छु?
नेपालीमा।
इङ्ग्लिसमा र नेपालीमा दुइटैमा लेख्दा हुन्छ, जसमा लेख्नु छ लेख, छिटो छिटो लेख त। ल हेरे जो को लेखिरहेको छ सुरुमा, जसको राम्रो इन्ट्रेक्सन हुन्छ, जसको राम्रो एन्सर आउँछ त हामीले महिनामा एकचोटि रिवार्ड गर्ने। किन ज्येष्ठको 1 गते हामी जस्ट स्टार्ट गरेको थियो होइन, त्यो अब राम्रो ट्राई स्राई गरे हामी। आज ज्येष्ठको 2 गते छ त माने हिजो नै हामी चेक गरेँ, अब त्यति क्लियर भएन। आज एकदम बेस्ट क्लास चलिरहेछ, मतलब साउन्ड पनि मिलिसकेको छ होइन, हिजो साउन्ड मिलेको थिएन। सो आज साउन्ड क्लियर छ। सो ज्येष्ठभरि जो लाइभमा इन्टरेक्ट गर्छ, ज्येष्ठको लास्ट डे एनाउन्स हुन्छ को विनर छ। हरेक महिना विनर एनाउन्स हुन्छ अनि हरेक मन्थ एकजनालाई एकदम बम्पर के पाउँछ?
गिफ्ट।
गिफ्ट ह्याम्पर पाउँछ, ठिक छ। ल पार्ट 1लाई के भन्छ, कसरी एन्सर दिएन त म भनिदिन्छु, ठिक छ। नेपालीमा के भन्छ? प्रारम्भिक भन्छ। के भन्छ? प्रारम्भिक। तिमीहरूले के गर्ने नि, डाउनलोड गर्ने। के डाउनलोड गर्ने? संविधान एप डाउनलोड गर्ने। गेमहरू फ्री फायरहरू अनइन्स्टल गरिदेऊ के, अनि के डाउनलोड गर्ने? संविधान डाउनलोड गर्ने। यही संविधान छ। इच एन्ड एभ्रिथिङ कसरी लर्निङ टेक्निकले युज गर्ने, लर्न गर्ने म सिकाउँछु, don't worry, ठिक छ। सो पहिलोलाई के भन्छ भने नेपालीमा प्रारम्भिक भन्छ र इङ्ग्लिसमा के भन्छ? प्रिलिमिनरी भन्छ। के भन्छ? प्रिलिमिनरी, PRELIMINARY। लेख्दा कमेन्टमा म बताइदिएँ स्पेलिङ, एकदम बेसिकबाट जान्छु, क्लास 5-6 को स्टुडेन्ट पनि बुझिहालोस्। प्रारम्भिक नेपालीमा भन्छ, इङ्ग्लिसमा के भन्छ? प्रिलिमिनरी भन्छ। सो लेख त स्पेलिङ एकजना छिटो, एकदम जसले इन्ट्रेक्सन बनाउँछ नि उसलाई गिफ्ट पाउँछ, बुझिहाल महिनाको लास्टमा। ओके, आयुषी अर्पिताको एन्सर आइसक्यो, प्रिलिमिनरी भन्छ। हेऱ्यो, यो पनि कुरा थाहा भयो नि। तिमी गएर सोध्ने आफ्नो सिनियरहरूलाई, के तिमीहरूलाई थाहा छ संविधानमा कतिवटा पार्ट छ, कतिवटा मतलब भाग छ, धारा छ, अनुसूची छ, संविधानलाई इङ्ग्लिसमा के भन्छ? सिम्पल सिम्पल क्वेसन सोध्ने हो। पहिलो भागलाई के भन्छ तिमीलाई थाहा छ नि, प्रारम्भिक भन्छ र प्रिलिमिनरी भन्छ। के भन्छ? प्रिलिमिनरी भन्छ, ठिक छ। हो त यति हामी बुझिसकेपछि अब हामी अगाडि जान्छौँ। अब के अगाडि जान्छौँ भने कि अब मेरो पहिलो क्वेसन, पार्ट 1 को पहिलो क्वेसन होइन, दोस्रो क्वेसन छ। पार्ट 1लाई प्रिलिमिनरी भन्छ, प्रारम्भिक भन्छ, बुझिहाल्यो नि। अब दोस्रो क्वेसन हामी बुझ्छौँ, पार्ट 1मा कतिवटा भाग हुन्छ लेख त, के अरे भाग भन्दैछु, पार्ट 1मा कतिवटा धारा हुन्छ कमेन्ट गर त, धारा कतिवटा हुन्छ? ओके, 9वटा हुन्छ। फर्स्टमा को लेख्यो? Ayushi, then Bhupendra, right answer. 7 crore जितिसक्यो।
9 करोड।
ए 9 करोड जितिसक्यो त, 9वटा नै धारा छ पार्ट 1मा, 9 करोड जितिसक्यो। थाहा छ, जसले 9 करोड आउँछ नि यसमा त्यति बेला मसँग माग्ने, ठिक छ। ओके, नभएर त यो पनि थाहा भयो नि तिमीहरूलाई कि पार्ट 1मा भाग 1मा 9वटा के हुन्छ? धारा हुन्छ। अब संविधानको बारेमा थाहै छैन, आफूलाई रेस्पोन्सिबल सिटिजन हामी भन्छौँ, कसरी हुन्छ? त्यो सिक्नु पर्यो नि, हो छैन? ल अब यो 9वटालाई नि लर्न गर्नुभन्दा अगाडि म एउटा टेक्निक सिकाउँछु जो तिमीलाई यो फ्री अफ कस्ट जुन हाम्रो एनडीले गरिरहेको छ नि लाइभ, कसैले नेपालमा गरिरहेको छैन, लाइक हामी गरिरहेको छौँ क्लास 6 देखि 10 को स्टुडेन्टलाई यो गरिरहेको छु स्पेसिफिक फ्री अफ कस्ट। यसमा सबै लर्निङ टेक्निक सिक्न पाउँछ, पहिलो फाइदा सफ्ट स्किल डेभलप हुन्छ। दोस्रो भनेको के एडभान्टेज हुन्छ कि त्यो स्किललाई युज गरेर जिके हामी कसरी लर्न गर्न सक्छौँ त्यो हामी बुझ्छौँ। ओके, ल अब हामी बुझ्छौँ कि राइम्स मेथड के हुन्छ। राइम्स मेथड बुझिसकेपछि नि अनि मात्र हामी यो लर्न गर्न सक्छौँ इजी तरिकाले। अब राइम्स मेथड बुझ्नलाई 10वटा, कतिवटा?
10वटा।
10वटा वर्ड हामीलाई याद गर्नुपर्छ। 1 2 3, त्यसपछि 4 5 6 7 8 9 10।
4 5 6 9 10।
हो, यो 10वटा जुन छ नि, यो 10वटा के छ? नम्बर छ,
राइम्स मेथडको नम्बरहरू।
राइम मेथडको नम्बरहरू छ। अब यो नम्बर जुन छ नि, यो नम्बरको राइमिङ वर्ड हुन्छ। त्यो वर्ड हामी बुझ्छौँ भने त्यो युज गरेर जुनसुकै कुरा पनि हामी जिकेमा इम्प्लिमेन्ट गरेर वान वर्डको त एन्सर हुन्छ जिकेको, लर्न गर्न सक्छौँ। या धेरै वर्डको छ तर पनि लर्न गर्न सक्छौँ। कसरी? किनभने पार्ट 1 जुन संविधानको छ नि, यसमा 9वटा के अरे भाग 1 पार्ट 1 को जो 9वटा धारा छ त्यो लर्न गर्नको लागि हामी राइम्स मेथड युज गर्छौँ। ल युज 1मा के छ?
सन।
1 भनेको नि हामीले सन सम्झिनुपर्छ। के गर्नुपर्छ?
सम्झिनुपर्छ।
हो, लर्न गर्नुपर्छ। 1 भनेको सन हो, सन पनि दुईटा हुन्छ, SON र अर्को SUN।
SUN।
अब त्यो सिचुएसन अनुसारले हामीले युज गर्ने हो, ठिक छ। ल, 2 नम्बरमा के हुन्छ?
सु।
सु हुन्छ, जुत्ता। जुत्ता होइन, जुत्ता लगाएर गएन भने फेरि स्कुलमा बाहिर निकालिदिन्छ, बुझ्यो? पानी परे पनि जुत्ता लगाएर जानुपर्छ। ल, 3मा हो, 3मा ट्री।
ट्री।
अब ट्री त थाहा छ सबजनाले होइन। ल, 4 भनेको डोर हो।
डोर।
4 भनेको डोर। अनि म जुन बोलिरहेको छु नि डायरीमा नोट गर्ने हो, खालि सुन्ने होइन, डायरीमा नोट गर्ने हो। किन डायरीमा नोट गर्यो भने नि तिमीहरूलाई काम लाग्छ, लाइफ टाइमसम्म काम लाग्छ। जिकेमा मात्र होइन, के केमा काम लाग्न सक्छ?
सबै कुराहरू लर्न गर्नमा, साइन्समा पनि धेरै कुराहरू हुन्छ लर्न गर्नवाला, त्यसमा पनि काम लागिहाल्छ।
हो, सबैमा काम लाग्छ, ठिक छ। सो म के भन्न खोज्दैछु भने यो राम्ररी लेख्ने। 4 भनेको डोर थियो, 5 भनेको हाइभ हो, HIVE, जहाँबाट हनी आउँछ नि, हाइभबाट हनी बी कहाँ बस्छ?
हाइभ।
हाइभमा। हाइभबाट के आउँछ? हनी आउँछ। त्यो हाइभलाई याद गर्ने। 6 भनेको भिक्स।
भिक्स। म त
जब हुन्छ टेन्सन लगाऊ भिक्स अनि गरिहाल टेन्सन फिक्स, हो होइन? हो। 7 भनेको के हुन्छ?
हेभेन।
हेभेन हुन्छ, स्वर्ग, के स्वर्ग। अनि 8 भनेको प्लेट।
प्लेट।
प्लेट थाहा छ नि, प्लेट। अनि प्लेट लिएर गइहाल्ने होइन फेरि। 9 भनेको वाइन हो, खाने होइन, बुझ्यो?
वाइन।
पानी खानुपर्छ, पानी। 10 भनेको हेन हो।
हेन।
अब हेन खाऊ नखाऊ त्यो म भन्दैन, ठिक छ। अब कतिजना यहाँ भेज होला, नन भेज होला होइन, दुःख लागिहाल्छ। अब हेर, राइमिङ वर्ड जुन मैले भने नि त्यो लर्न गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा, यो राइमिङ वर्डसँग अब संविधानलाई हामी कनेक्ट गर्छौँ, के गर्छौँ? जोड्छौँ, रिलेट गर्छौँ। अनि रिलेट गरेर हामी बुझ्छौँ कि लर्न गर्ने कसरी। जसरी अब पहिलो संविधानको पहिलो धारा के हो? ल अडियन्स भनिदेऊ त, लेखिदेऊ त कमेन्टमा, संविधानको पहिलो धारा के छ? ल लेख्ने छिटो छिटो। ओके, भूपेन्द्र लेखिसक्यो। संविधानको मूल कानुन, संविधान मूल कानुन। हेर ध्यानले, संविधान मूल कानुन। अब हामी संविधान मूल कानुनलाई नि सनसँग रिलेट गर्छौँ। इमेजिन गर तिम्रो अङ्कलको छोरा, ठिक छ, अङ्कलको या कसैको इमेजिन गर्न सक्छ कि अङ्कलको छोरा चाहिँ लोकसेवा पढ्न गयो, ठिक छ। इमेजिन गर्ने, लोकसेवा पढ्न गयो अनि टिचरले फर्स्ट डे नै के पढायो? संविधानको बारेमा। संविधानको बारेमा पढायो। संविधानमा के हुन्छ? नियम कानुन हुन्छ, ठिक छ। सो हामी यसरी याद गर्न सक्छौँ कि जब अङ्कलको छोरा मेरो लोकसेवा पढ्न गएको थियो, फर्स्ट डे टिचरले के पढायो? संविधान पढायो, संविधानको मूल कानुन पढायो, हो होइन? ल, अब त्यसको लागि अब हामी बुझ्छौँ संविधान कन्स्टिट्युसन इङ्ग्लिसमा भन्छ, तर संविधानलाई कसरी डिफाइन गर्ने त?
सेयर गर्नु छ आफ्नो फ्यामिलीलाई।
मेरो भाइले चाहिँ लोकसेवामा नाम निकालेको छ, उसैको यहाँ नोट छ। त्यो नोटमा के लेखेको छ भने संविधानमा, संविधान भनेको राज्य सञ्चालनको सर्वोच्च विधान हो। संविधान के हो? राज्य सञ्चालनको सर्वोच्च विधान, मतलब यो देश चलाउनको लागि सबभन्दा ठुलो नियम कानुन त्यो भनेको संविधान हो। र इङ्ग्लिसमा कसरी डिफाइन गरेछ भने कन्स्टिट्युसन भनेको the regulating and governing charter of nation, the regulating and governing charter of nation भनेको हेर, सिम्पल यो भाषामा बुझाउनको लागि, देशलाई चलाउनको लागि नि जो सर्वश्रेष्ठ सबभन्दा ठुलो नियम कानुन हुन्छ त्यो संविधान छ, यो भन्न खोज्दैछ। अब सिम्पल भाषामा जसरी हाम्रै अब एनडीमा पढ्नु छ भने धेरै नियम कानुन छ, त्यो नियम कानुन के छ, के भन्छौँ हामी? एनडीको संविधान हो होइन। पहिलो संविधान के हो हाम्रो संविधानमा लेखेको कि डिसिप्लिन स्टुडेन्ट हुनुपर्छ अनि हामी कहाँ पढ्न पाउँछौँ। जसरी यही वर्ष 2083मा जो रिजल्ट आयो 82 सालको हो, यसमा 4 GPA आयो। हाम्रो स्टुडेन्ट के आयो? 4 GPA highest आएको छ। त्यो पनि यो क्षेत्रबाट एउटा 4 GPA छ, त्यो हाम्रो स्टुडेन्टको छ। अनि त्यसपछि योभन्दा पहिला पनि हामी हेर्न सक्छौँ 5जना +2 फ्री स्कलरसिपमा पढिरहेको छ। 5जनाले 90 अबभ ल्याएको थियो, 98 हाम्रो सेकेन्ड हाइएस्ट थियो, 4 GPA first highest नै थियो।
योभन्दा अगाडि पनि, त्योभन्दा अगाडि 98 हाइएस्ट थियो, त्योभन्दा अगाडि 97 हाइएस्ट थियो। यो सबै राम्रो क्वालिटी एजुकेसनमा कब हुन्छ? जब बच्चा डिसिप्लिन हुन्छ र कन्सिस्टेन्सी फलो गर्छ। सो यो त भयो एउटा सिम्पल बुझाउनलाई भने कि एनडिएको संविधानमा के यस्तो छ कि बच्चाहरू 4 जिपिए लिएर आउँछ। त अलिकति मात्र सेयर गरेँ, यहाँ पढ्नेलाई सबै थाहा हुन्छ होइन आयुष?
हजुर।
हो, धेरै नियम कानुनहरू छ। त्यस्तै यो देशमा हाम्रो 3 करोड जनता छ, पपुलेसन अब घटबढ भइरहेको छ होइन, तलमाथि होइन। अब कस्तो छ भने त्यो पपुलेसनलाई कन्ट्रोलमा राख्न, चलाउनको लागि, देश चलाउनको लागि नियम जुन हुन्छ नि त्यही संविधान हो, ठिक छ। त हामी के इमेजिन गर्ने, अङ्कलको छोरा लोकसेवा पढ्न गयो, पढ्न गएको बेला, ठिक छ, ध्यानले सुन्ने, टिचरले पहिलो दिन के पढायो? संविधान पढायो, हो होइन? संविधानको मूल कानुन पढायो। यसरी हामी लर्न गर्न सक्छौँ। अनि आज हाम्रो डे 1 हो लाइभको, आज पनि के चलिरहेको छ? संविधानको बारेमा चलिरहेको छ, ठिक छ। ल, अब यो एप के गर्ने? डाउनलोड गर्ने, ठिक छ। पहिलो दिएछ संविधान मूल कानुन। अब मैले सिकाइसकेँ, पहिला म लर्न गराउँछु कि पार्ट 1 भाग 1 मा 9वटा धारा लर्न गर्ने कसरी। पहिलो म लर्न गराइसकेँ। 1 भनेको सन, छोरा, अङ्कलको छोरा कहाँ गयो? लोकसेवा पढ्न। टिचरले पहिलो दिन के पढायो? जस्तै म लाइभमा पढाइरहेको छु संविधान, संविधानको मूल कानुन भनेर याद भइहाल्छ। ल, 2 भनेको के थियो?
सु।
सु, जुत्ता। अब हामी हेरेको थियौँ नि, जब महावीर पुन हाम्रो शिक्षा मन्त्री बन्नुभएको थियो होइन, 82 सालमा, त्यो एक के अरे 81-82 मा, अहिले त नयाँ यता होइन, 2025मा उहाँ बन्नुभएको थियो होइन, साइन्स एन्ड टेक्नोलोजी मिनिस्टर, शिक्षा मन्त्री I think हो, शिक्षा मन्त्री, साइन्स एन्ड टेक्नोलोजी उहाँ अहिले उहाँ पाउनुभयो। योभन्दा अगाडि I think शिक्षा मन्त्री, साइन्स एन्ड टेक्नोलोजी रिलेटेड मन्त्री बन्नुभएको थियो। त्यसमा मैले हेरेको थिएँ न्युजवालाहरू नि कभर गरिरहेको थियो। के कभर गरिरहेको थियो कि महावीर पुन उहाँ यस्तो अब सांसद भइसकेपछि नि पुरानो जुत्ता लगाएर आउनुभएको छ, उहाँको जुत्ता नोटिस गरिएको थियो। त म के भन्न खोज्दैछु भने त्यो जुत्ता सत्तामा उहाँ आउनुभयो तर पनि त्यही जुत्ता लगाउनु भएको थियो। त दिमागमा के आउँछ? 2 भनेको सु, कसको सु लाइटमा आएको थियो? महावीर पुन। कब? जब सत्तामा आउनुभएको थियो। हो, त 2 नम्बरमा त्यही छ, हाम्रो संविधानमा हेर्न सक्छौँ हामी के लेखेको छ? सर्वम सत्ता र राजकीय सत्ता, सर्वम सत्ता र राजकीय सत्ता। जब सत्तामा महावीर पुन आउनुभएको थियो, जुत्ता सबले नोटिस गरेको थियो कि त्यही जुत्ता लगाउनु भएको छ, कुनै प्रिमियम जुत्ता लगाउनु भएको छैन। यसरी हामी धारा 2 हामी लर्न गर्न सक्छौँ होइन। ल, 3 भनेको के छ?
ट्री।
ट्री हो होइन। अब ट्रीलाई हामी कसरी रिलेट गर्ने धारा 3सँग? धारा 3 मा के छ? राष्ट्र छ। के छ? धारा 3 मा राष्ट्र छ। अब हाम्रो राष्ट्रलाई ट्रीसँग कसरी जोड्ने त? जब म स्कुल पढ्थेँ नि, अब नेपालीमा आउँथ्यो कि सोसलमा आउँथ्यो एउटा क्वेसन, के क्वेसन आउँथ्यो भने I think यहाँबाट ल के क्वेसन आउँथ्यो भने हरियो वन नेपालको धन, हरियो वन नेपालको धन।
नेपालको धन,
ल, यो नेपालीमा आउँथ्यो कि सोसलमा आउँथ्यो? लेख त कमेन्ट सेक्सनमा। नेपालीमा आउँथ्यो भने नेपाली लेख, सोसल आउँथ्यो भने सोसल लेख त कमेन्ट सेक्सनमा। हरियो वन नेपालको धन कुनमा आउँथ्यो, नेपालीमा कि सोसलमा? नेपालीमा कि सोसलमा आउँथ्यो? कमेन्ट गर्ने, म कमेन्ट हेर्दैछु। ओके, अनामिका आयुषी लेख्दैछ सर नेपालीमा आउँथ्यो, त भूपेन्द्र पनि लेख्दैछ। ल, कस्तो छ भने नि, जब म पढ्थेँ त त्यति बेला यो क्वेसन आउँथ्यो, हामी चाहिँ सम्झिन सक्छौँ। हरियो वन नेपालको धन, हरियो वन कहाँ आइरहेछ? 3मा। 3 भनेको ट्री, हरियो वन नेपालको धन आइरहेछ नि, हो। त नेपाल राष्ट्र हामी सम्झिन सक्छौँ। नेपालीमा आउँथ्यो नेपाल राष्ट्र, राष्ट्र हामी चाहिँ सम्झिन सजिलो हुन्छ। 4 भनेको अब हामी यसको बारेमा बुझ्छौँ।
डोर।
4 भनेको के हो?
डोर।
डोर हो। डोर भनेको ढोका, ढोका खोल्नु भनेको अपर्च्युनिटी, के अपर्च्युनिटी हो। यसलाई हामी धारा 4सँग कसरी रिलेट गर्ने अब हामी बुझ्छौँ। ल, यो संविधानमा के लेखेको छ भने नेपाल राज्य। अब हेर, हाम्रो धारा 4 मा नेपाल राज्य छ र ढोका छ, कसरी रिलेट हुन्छ? मतलब हाम्रो नेपाल राज्यले अब हाम्रो जनताहरूको लागि होइन, हाम्रो विद्यार्थीहरूको लागि नयाँ ढोका खोलेको छ। के को? अब हाम्रो बालेन सरकारले के गर्दैछ? स्टार्टअप, अन्टरप्रेन्योरसिप प्रमोट गर्दैछ, होइन? सो हाम्रो 4 भनेको डोर हो, डोर भनेको ढोका खोल्नु, ढोका खोल्नु। अब बालेन सरकारले के ढोका खोलेछ के को? स्टार्टअप अन्टरप्रेनरसिपको हो। त त्यसरी हामी रिलेट गर्न सक्छौँ। 4 भनेको नेपाल राज्य, ढोका को खोलिरहेछ? नेपाल राज्यले, होइन? यसरी हामी सम्झिन सजिलो हुन्छ, हामी बिर्सिँदैनौँ। अब 5मा जान्छौँ। 5 भनेको हाइभ हो।
हाइभ।
अब हाइभ भनेको नि हाइभबाट हनी आउँछ होइन, हनी बीले हनी दिन्छ, ए के अरे हनीले हनी बी दिन्छ कि हनी बीले के दिन्छ? भनेको हाइभ हुन्छ, हाइभमा हनी बी हुन्छ, हनी बीले हनी दिन्छ होइन।
हनी बीले हनी दिन्छ।
त्यो हनीबाट मान्छे मनी पनि कमाउँछ, तर जुन हनी छ नि त्यो हितको लागि काम गरिन्छ। भनेको कसैको हित गर्नु छ, राम्रो गर्नु छ भने हनी युज हुन्छ। म इक्जाम्पल दिन्छु। विन्टर सिजनमा ल हाम्रो लाइभ हेर्नेहरू अहिले 167 छ होइन, अनि यता युट्युबमा पनि केही छन्, भनेको 167 जना हाम्रो लाइभमा हेर्दैछन् होइन। अनि अब तपाईँहरूसँग क्वेसन छ मलाई, मेरो स्टुडेन्ट पनि छ, यहाँ धेरैजना हुनुहुन्छ। म के भन्न चाहन्छु भने हामी विन्टर सिजनमा जब बिरामी रुगाखोकी लाग्छ त हनी युज गर्छौँ कि गर्दैनौँ? यस लेख्नुहोस् त, युज गर्नुहुन्छ भने कमेन्ट सेक्सनलाई ब्रेक गरिदिनुहोस्, सबजनाले लेख्नुहोस् एकदम यस लेख्नु त अगर हामी युज गर्छौँ। ल आयुषी लेख्यो, राहुल लेख्यो, अर्पिता लेख्यो यस। विन्टर सिजनमा जब रुगाखोकी लाग्छ त हामी हनी युज गर्छौँ, त्यसले के हुन्छ? हित हुन्छ। कसैको हनी खायो भने हित हुन्छ, हितकारी हो होइन। अनामिका पनि लेख्दैछ, हाँस्दैछ, ओके हनी युज गर्छौँ हामी होइन। सो अब संविधानको जुन धारा छ नि 5मा के छ? राष्ट्रिय हित। के छ? राष्ट्रिय हित। हनीले अरूको हित गर्छ, अहित गर्दैन। त्यसैले हामी याद गर्न सक्छौँ के? राष्ट्रिय हित याद भइहाल्छ हामीलाई। ल अब हामी कसमा जान्छौँ? 6मा। 6 भनेको हामी भिक्स कब लगाउँछौँ?
भिक्स।
जब हुन्छ टेन्सन, र टेन्सनलाई गर्न फिक्स हामी लगाउँछौँ भिक्स, हो होइन?
भिक्स।
त यसरी हामी कसरी रिलेट गर्ने धारा 6सँग? त अब हामी बुझ्छौँ धारा 6मा के दिएछ भने राष्ट्रभाषा। के दिएछ?
राष्ट्रभाषा।
राष्ट्रभाषा दिएछ। अब राष्ट्रभाषाले अब भाषालाई कसरी बुझ्ने कि टाउको दुख्छ अनि नि हामी रिलेट गर्न सक्छौँ। 6 भनेको भिक्स, टेन्सन गर्न फिक्स, तर भाषाले कसरी टेन्सन दिन्छ त्यो हामी बुझ्छौँ। ल कसरी भनेको हेर्नुहोस्। अब जस्तै मेरो मदर टङ बजिका छ, के छ? बजिका।
बजिका।
तिम्रो?
मेरो पनि बजिका नै हो।
अब उसको पनि बजिका छ र कति यसलाई के भन्छ? कोइन्सिडेन्स होइन? दुइटैजनाको हाम्रो मदर टङ के हो? बजिका हो। अब मलाई बताउ त, अब मलाई अब मान म अहिले क्लास मान के म भनिरहेको छु रियल इन्सिडेन्स कस्तो छ, म स्कुल पढ्थेँ भने अब म बच्चैदेखि सानैदेखि गाउँमा त जन्म भयो बारा क्षेत्र नम्बर 1मा होइन, बाराको क्षेत्र नम्बर 1मा, तर बच्चैदेखि म रौतहटमा पढेँ, गौरमा, गौर हेडक्वार्टर रौतहटमा होइन, त्यहाँ पढेँ। त्यसपछि फेरि कलैया आएँ बाराको हेडक्वार्टरमा, त्यहाँ पढेँ। फेरि यहाँ म वीरगन्ज पनि पढेँ, काठमाडौँ पनि पढेँ होइन। अनि त्यसपछि अहिले वीरगन्जमा टिचिङ 9 वर्ष गरिसकेँ, यो 10th year टिचिङको। त म के भन्न खोज्दैछु भने जब म बारा जिल्लाबाट रौतहटमा गएको थिएँ त जब स्कुल प्राइभेटमा पढ्न थालेँ, इङ्ग्लिस नेपाली मलाई गाह्रो लाग्थ्यो, बोल्न आउँथेन। क्लास त्यही नर्सरी एलकेजी युकेजी 1तिर, 1 2को मलाई याद छ, भनेको 1 2तिर हल्का हल्का नेपाली बोल्न आउँथेँ, हल्का हल्का राम्रो इङ्ग्लिस बोल्न आउँथेन, नेपाली पनि राम्ररी बोल्न आउँथेन, ठिक छ। अब कस्तो भयो भने हेर मदर टङ बजिका छ, अब नेपाली सिक्न टाउको दुखेको दुखेन हो, टाउको दुख्छ, भाषा अरू भाषा सिक्नु छ भने टाउको दुख्छ, त त्यसले टेन्सन फिक्स गर्न हामी के युज गर्छौँ?
भिक्स।
भिक्स। त याद गर्न सक्छौँ 6 भनेको भिक्स, टेन्सन गर्छ फिक्स।
भिक्स।
त टेन्सन कब भयो? भाषाले भयो। त राष्ट्रिय भाषा यसरी सम्झिन के हुन्छ?
इजी हुन्छ।
सजिलो हुन्छ, इजी हुन्छ, लर्न गर्न सक्छु। ओके अनामिका धेरै हाँसिरहेछ त, एकदम फनी टेक्निक लाग्यो होइन? ल फनी टेक्निक लाग्यो, एकदम इजी लागिरहेछ भने इजी लेखिदेऊ त कमेन्टमा। हेरिरहेको छु कतिजना इजी लेखिरहेछ, 176 जना टिकटकमा हेर्दैछ, अनि त्यसमा कतिजना कमेन्ट गर्छ let's see.
Sir नेपालीमा कसरी हुन्छ?
इजी इजी लेख्दै, वाउ ल सबले इजी लेखिरहेछ त। ल ओके, ल सबैले इजी लागिरहेछ, ओके गुड। सो अब हामी धारा कुनमा गए?
धारा अहिले हामी 7 हो।
7 होइन, 6मा फिक्स थियो, 7।
हो।
ल 7मा हामी गए, धारा 7मा। अब धारा 7मा 7 भनेको हेभेन बुझ्नु पऱ्यो कि स्वर्ग। अब यो स्वर्गलाई जुन संविधानमा दिएछ सरकारी कामकाजको के छ? सरकारी कामकाज छ कि के छ? सरकारी कामकाजको भाषा, त्यही छ, सरकारी कामकाजको भाषा छ। अब सरकारी कामकाजको भाषा स्वर्ग जस्तो कसरी हामी फिल गर्ने? हेर, सरकारीलाई रिलेट गर्ने स्वर्गसँग कसरी? हेर, जब सरकारी जब हुन्छ नि, लाग्छ वाउ स्वर्गमै छु। किन? एकदम के हुन्छ हो, थाहा छ नि के हुन्छ सरकारी जब भयो भने भन्नै पर्दैन, हो होइन? किन मान्छेहरू त्यति सरकारी सरकारी गरिरहेको हुन्छ सबलाई थाहा छ। हो, सरकारी जब पाउने बित्तिकै लाग्छ कि स्वर्गमै आइसकेको छु म। केमा आइसकेको छु?
स्वर्गमै
स्वर्गमै आइसकेको छु, होइन? त्यसरी हामी याद गर्न सक्छौँ। 7 भनेको हेभेन, त सरकारी आइहाल्यो, त सरकारी कामकाजको भाषा। अब सरकारी कामकाजको भाषा तपाईँलाई थाहा छ, हामी डिफ्रेन्ट ठाउँमा जान्छौँ भने नेपालीमा कुरा गर्छौँ, तर त्यहाँको व्यक्ति कति भोजपुरीमा स्टार्ट भइहाल्छ। तर म्याक्सिमम् ठाउँमा अब बालेन सरकार भएको मैले के हेरेँ, सब नेपालीमै कुरा गरिरहेछ, पहिले पनि नेपालीमै हुन्छ, तर कुनै कुनै लोकल ठाउँतिर गयो भने त्यहाँको लोकल भाषैमा कुरा गरिरहेको हुन्छ। त्यो पनि नराम्रो होइन, किनभने हाम्रो नेपालमा सबै भाषालाई राष्ट्रिय भाषा जस्तो मान्ने त्यो संविधानमा छ। हामी संविधान कम्प्लिट गर्छौँ भने धेरै कुरा बुझ्छौँ। किन एज अ रेस्पोन्सिबल सिटिजन हामीलाई यो संविधान बुझ्नै पर्छ, आउनै पर्छ, हो होइन?
हजुर सर।
हो, किनभने संविधान थाहा छ भने मान्छेहरूले हामीलाई हेप्न सक्दैन। ल, सबैजना एकदम हाँसिरहेछ खिलखिलाएर, होइन? 189 जना हाम्रो लाइभमा छ। अनि 189 जना नै सेयर गरिदियो हाम्रो लाइभलाई, किनभने यो हरेक जनालाई मैले स्टार्ट इनिसिएटिभ गरेँ क्लास 6 देखि 10 सम्मको बच्चालाई या +2 पनि स्टुडेन्ट, ऊ पनि +2 कै हो, 11 क्लास, भने क्लास 6 देखि 10 को लागि इनिसिएटिभ लिएँ कि स्टार्ट गर, स्टार्ट गर। तर 6 देखि 12 सम्मको स्टुडेन्टले मजाले यो सिक्न सक्छ। इभेन लोकसेवा प्रिपेयर गरिरहनु भएको होइन, ब्याचलर पढिरहनु भएको स्टुडेन्टहरू, मास्टर डिग्री गरिरहेको पनि स्टुडेन्टहरू गरिरहेको हुन्छ होइन। लोकसेवा सबको लागि बेनिफिसियल हो, बट मैले स्पेसली स्टुडेन्टको लागि स्टार्ट गरेँ ग्रेड 6 एन्ड अबभको लागि, 6 देखि 12 को लागि, ठिक छ। ल, अब हामी कुन धारामा गए?
अब हामी 8 मा गए।
8 मा गए। 8 भनेको प्लेट।
प्लेट।
प्लेट लिएर गइहाल्ने होइन। प्लेट भनेको अब दुईटा कुराको लागि युज गरिन्छ, खानाको लागि र त्यहाँ हो माग्नको लागि, माग्ने होइन, ठिक छ नि। हो, 8 भनेको प्लेट हो। भोक लागेको छ, इमेजिन गर, भोक लागेको छ, दौडेर किचनमा गयो अनि प्लेटमा हुनुपर्ने अन्डा, तर छ राष्ट्रिय झन्डा।
राष्ट्रिय झन्डा।
प्लेटमा हुनुपर्ने हो अन्डा, तर छ राष्ट्रिय झन्डा।
अन्डा, राष्ट्रिय झन्डा।
हो, यसरी हामी धारा 8 याद गर्न सक्छौँ। सो के छ भने संविधानको धारा 8 मा के लेखेछ? राष्ट्रिय झन्डा लेखेछ। सो अन्डा र झन्डा सम्झियो भने लर्न भइहाल्छ, मजाले लर्न हुन्छ। ल, अब हामी कुरा गर्छौँ पार्ट 1 भाग 1 को लास्ट धारा कुन धारा हो?
9।
9 हो। सो 9 भनेको वाइन, खानु छैन, सम्झिनु छ मात्र। सो 9 भनेको छ वाइन। सो हामी अब रिलेट गर्छौँ कि संविधानको जुन भाग 9 छ नि, त्यसमा वास्तवमा लेखेको के छ। ल, यसमा 9 मा लेखिएको छ राष्ट्रिय गान इत्यादि, मतलब गाना लेखेको छ, गाना, सङ। अब ध्यानले सुन, 9 भनेको वाइन। जब मान्छे खाइहाल्छ नि, म जब पढेर जान्थेँ नि, गाउँ जान्थेँ छुट्टीमा, दसैँतिर, होलीतिर पनि, छठमा पनि जान्थेँ, तर म के थियो होलीमा खाएर गाना गाउन थाल्थ्यो, लाग्थ्यो कि मै अरिजित सिंह छु भनेको खाइहाल्छ भने मजाले के भन्छ उसलाई, खाइहाल्छ भने
मजाले आफूलाई अरिजित सिंह बुझ्न थाल्छ।
हो, आफूलाई अरिजित सिंह बुझ्न थाल्छ अनि गाना गाउन थाल्छ। त्यसरी हामी याद गर्न सक्छौँ 9 भनेको के हो? वाइन हो। खाएर के गाना गाउन थाल्छ। हो, यसरी हामी के याद गर्न सक्छौँ? राष्ट्रिय गान इत्यादि, ठिक छ। सो भाग 1 हाम्रो कम्प्लिट भयो। अब बताउ त, यो भाग 1 मा केही क्वेसन छ भने कमेन्ट गर त। ल, भाग 1 मा केही छ, केही सोध्नु छ भने सोध त। भाग 1 मा 9 वटा थियो। कतिवटा थियो?
9 वटा।
9 वटा के थियो?
9 वटा धारा।
धारा। धारा, त्यो पानी खाने धारा होइन, संविधानको धारा, नियम कानुन थियो, थियो होइन, छ होइन। ल, के भिसी के लेखेको छ यो?
भिसी जाम।
ठिक छ। ल, यसमा हामी यसरी गर्दैनौँ होइन। असल साथी बन्न
चाहनेले फलो गर्नुहोस्।
फलो गर्नु होला। ओके, ल, हाम्रो फलो ब्याक आइसकेछ त। हाम्रो लाइभमा 240 जना हेर्नु भइरहेछ। हाम्रो नेपाल डिजिटल एजुकेसन जुन यो पेज छ यसलाई फलो गरिदिनु होला, किनभने 13.9 मा फलोवरमा अट्किसकेछ। म चाहिरहेको छु तपाईँहरू 40 क्रस गराइदिनुहोस् के। 13.9 फलोवर हेराइरहेछ हाम्रो पेजमा धेरै दिनदेखि, तपाईँहरू 14 क्रस गराउनुहोस् त। अनि गराइदिनुहुन्छ भने तपाईँहरूलाई पनि अब यत्रो मेहनत गरेर टेक्निक बनाएर बनाएर सिकाइरहेको छु। यो अहिले 9वटा धारा लर्न गराउन हाम्रो स्टुडेन्टहरूले प्लस हामीले बसेर स्टुडेन्टसँग ब्रेन स्टर्मिङ गरेर एकदम घन्टौँ घन्टौँ लगाएर 5-10 घन्टा 20 घन्टा यसरी स्पेन्ड गरे, हरेक पार्ट पार्टमा धेरै डिस्कस गरेर कसरी इजी बनाउने, हरेक संविधान दिमागको भित्र हुन्छ, मोबाइलभित्र होइन, पेपरमा प्रिन्ट गरेको होइन, दिमागको भित्र, कि हामी जहाँ पनि जान्छौँ फटाफट फटाफट नियम कानुन थाहा छ भने कसैले ठग्न सक्दैन हामीलाई, ठिक छ नि, कसैले हेप्न सक्दैन। त्यसैको लागि हाम्रो यो एनडी फाउन्डेसन जुन छ नि लोकसेवाको, यो संविधानबाट स्टार्ट गरेर हामी जीकेको हरेक च्याप्टरतिर इन्टर गर्छौँ अनि पुरा फ्री अफ कस्ट कसरी टेक्निकले पढ्न सकिन्छ हामी यहाँ पढ्छौँ। पछि गएर हामी तपाईँहरूलाई यहाँ कोल्याब पनि गर्छौँ, यहाँ कोल्याब गरेर अनि हामी डिस्कस गरेर पनि हामी अगाडि बढ्छौँ। सो केही दिन हामी यस्तै गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। ल, सो अब हाम्रो पेजलाई फलो गरिदिनुहोस् त फटाफट सबजना। हेरेको छु कतिवटा फलोवर बढिरहेछ, तपाईँहरू सेयर पनि गरिदिनु। 277 जना लाइभमा हुनुहुन्छ, सबले सेयर पनि गरिदिनु, फलो पनि गरिदिनु कि हाम्रो यो मिसन छ, त्यो मिसनमा हामीलाई के पाओस्, सक्सेस पाओस् कि नपाओस्?
हजुर, पाओस्, पाउँछ।
हो, त्यसको लागि त अलिकति हाम्रो 279 अहिले लाइभ हेराइरहेछ, 281 भयो अहिले। सबले सेयर गरिदिनु पर्यो। हो, अनामिकाले सेयर गर्यो, आयुषी सेयर गर्यो, let's see अरू कसले सेयर गरिरहेछ। सो आजको क्लास हाम्रो के छ, सकिसकेछ। ठ्याक 7 देखि 8 भनेको थिएँ, 7 देखि 8मा सकिसकेछ हाम्रो क्लास। अब कस्तो छ भने, तर हामी आज शनिबार छ, हामी आधी घन्टा एक्स्ट्रा लाइभ गर्छौँ। थाहा छ किन? किनभने भाग 1मा हो, भाग 1मा 9वटा धारा छ, त्यो 9वटा धाराको बारेमा पनि डिस्कस गरिहाल्छौँ हामी, ठिक छ।
हजुर,
त्यो 9वटा डिस्कस गरिसकेपछि अनि लाइभलाई बल्ल इन्ड गर्छौँ हामी। ल, अनामिकाले पनि सेयर गर्यो, भूपेन्द्र सेयर गर्यो। Okay, thank you for sharing and thank you for joining होइन। हाम्रो लाइभमा 288 जनालाई एकदम के भन्छ,
राम्रो लागिरहेछ।
हो, राम्रो लागिरहेछ अनि हामीलाई पनि राम्रो लागिरहेछ। अनि सबजनालाई एकदम केले, हार्टले, हार्टको भित्रबाट, मुटुको भित्रबाट के भन्ने, धन्यवाद होइन। Thank you for joining our live होइन। अनि सेयर गरेकोमा पनि धेरै धेरै धन्यवाद। ल, अब हामी अगाडि बढ्छौँ, ठिक छ। अब ब्रेक थियो कि अलिकति चर्चा भइहाल्यो। ल, अब हामी संविधानको, ठिक छ, संविधान एप सबै डाउनलोड गर्दा हुन्छ, बेस्ट हुन्छ होइन। त्यो संविधानको बुक हुन्छ, त्यो किन्दा पनि हुन्छ। अब पहिलो जुन मैले भाग भने नि, के भने संविधानको मूल कानुन, त्यो कानुनभित्र दुईवटा पोइन्ट दिएछ। अब त्यो पोइन्टलाई के भन्छ, उपधारा भन्छ कि भन्दैन? लेख्नुहोस् त कमेन्टमा। जसरी पहिलो धारा छ संविधानको मूल कानुन, उसको भित्र दुईवटा पोइन्ट छ, 1 र 2 गरेर दिएको छ, के हामी त्यसलाई उपधारा भन्छौँ कि अरू कुरा भन्छौँ? कमेन्टमा म बुझ्न चाहन्छु। जो लोकसेवा गर्नुहुन्छ उहाँहरू लेख्दा हुन्छ। हाम्रो लाइभमा 314 भ्युवर हुनुहुन्छ, उहाँहरूमध्ये कसैले लोकसेवा गर्नुहुन्छ भने लेख्नुहोस् त। संविधानमा हाम्रो स्टुडेन्टलाई थाहा छैन, अब त्यहीले बुझ्न खोजेको। अब म त यहाँ जीके पढाउन आएको होइन, संविधान पढाउन आएको होइन, पढ्ने कसरी त्यो पढाउन आएको हो, सफ्ट स्किल हो होइन। सो अब संविधान जुन छ नि, सो संविधानको पहिलो धारामा लेखेको छ संविधानको मूल कानुन, त्यसको भित्र दुईवटा पोइन्ट छ। कि दुईवटा पोइन्टलाई उपधारा भन्छ कि के भन्छ, लेख्नुहोस् त। अब म यहाँ कमेन्ट चेक गर्दैछु, कमेन्टमा लेख्नुहोस्, कमेन्टमा भन्छ कि भन्दैन। सो ओके, कसैले लेखेन। भूपेन्द्र, खोइ भूपेन्द्र, भूपेन्द्र भागिसक्यो। भूपेन्द्र चाहिँ त खुब संविधान पढ्थ्यो। लेख त भूपेन्द्र छिटो। के हामी उपधारा भन्छ कि भन्छौँ कि भन्दैनौँ? यहाँ छँदैछ त भूपेन्द्र, राहुल, आयुषी, लेख छिटो फटाफट, कहाँ कन्जुसी गरेर हुन्छ। हो भूपेन्द्र, लेख त। जसरी धारा, पहिलो धाराको बारेमा मैले के भने, संविधान मूल कानुन होइन, उसको भित्र दुईटा पोइन्ट छ, दुईटा पोइन्टलाई उपधारा भन्छ कि भन्दैन?
भन्छ भने यस लेख त भूपेन्द्र, यस लेख न केटा। भन्दैन भने नो पनि लेख्दा हुन्छ। ओके, भूपेन्द्रको एन्सरको वेट गर्दै थियौँ हामी। भूपेन्द्रले एकदम 7 करोड जितिसक्यो। कति करोड?
7 करोड।
7 करोड जितिसक्यो। किन? एकदम सही एन्सर दियो। हो त उपधाराको बारेमा हामी चर्चा गर्छौँ। हेर ध्यानले सुन्ने। पहिलो धारा संविधान मूल कानुनभित्र दुईटा उपधारा छ। पहिलो पोइन्टमा लेखेको छ, म नेपालीमै पढ्छु, इङ्ग्लिसमा पनि छ यसमा। नेपालीमा के छ भने यो संविधान नेपालको मूल कानुन हो, मैले भनिसकेँ, सर्वश्रेष्ठ हो होइन, मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भनेको यही जे लेखेछ त्यही हुन्छ, अरूले भनेर हुँदैन, यहाँ जे लेखेछ त्यही हुन्छ। यही हो यसको मिनिङ। अरूले भन्छ होइन यो त्यो मिल्दैन, त्यो भनेको यो जे लेखेछ त्यही हुन्छ। दोस्रो धारामा के लेखेछ? दोस्रो धारा होइन, उपधारा होइन, हो।
दोस्रो उपधारा।
दोस्रोमा के लेखेछ भने यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। हो, नियम कानुन फलो गर्ने सबैको कर्तव्य हो, जिम्मेवारी हो, रेस्पोन्सिबल सिटिजन भएर फलो गर्नुपर्छ। ल हाम्रो कुल बहादुर ज्यूले हाम्रो सेयर गर्नुभयो होइन लाइभ, सेयर गर्नुभयो, त्यसको लागि एकदम धन्यवाद।
हजुर।
अनि हाम्रो लाइभमा सबैजनाले कुल बहादुरज्यूलाई फलो गरिदिँदा हुन्छ, उहाँले पनि फलो ब्याक गरिदिनुहुन्छ। यसले के हुन्छ, यो सबैको विन विन सिचुएसन हुन्छ, सबको राम्रो हुन्छ यसले होइन। त्यसैले हाम्रो लाइभमा 385 जना हुनुहुन्छ, सबजनाले कुल बहादुर ज्यूलाई फलो गर्दा हुन्छ अनि उहाँले पनि फलो ब्याक गरिदिनुहुन्छ। यसले के हुन्छ, सबको राम्रो हुन्छ। अनि फेरि हाम्रो नेपाल डिजिटल एजुकेसनलाई फलो गर्न नबिर्सिनु होला, ओके। अनि एकजना अझ आउनुभएको छ, जसले रुल ब्रेक गर्छ त्यसले लाइफमा केही गर्छ उल्टो के लेखेछ, जसले रुल ब्रेक गर्छ त्यसले लाइफमा केही गर्छ उल्टो नसिकाउनु होला। ओके, यो पनि राइट एन्सर छ। ल यसको बारेमा ज्याक लेख्नु भएको छ, ज्याकज्यू चाहिँ उहाँ के लेख्नु भएको छ, सर रुल ब्रेक गरेपछि नि उसले पनि राम्रो गर्न सक्छ, एकदम राइट भन्नुभयो। हेर्नुहोस् कस्तो छ, यो संविधानको सिरिज चल्दैछ, यो संविधानको अनुसारले देशको नियम फलो गर्नुपर्छ, गर्नु भएन भने तपाईँले कारवाही हुन्छ। त्यो एक किसिमले राइट हो, संविधानको सिरिजको राइट हो। तपाईँले भनेको कुरा पनि एकदमै राइट छ। किन राइट छ भने हामीले रुलमा चल्यो भने हामी अगाडि बढ्दैनौँ। अब त्यो आयुषले त्यही फलो गर्दैछ नि, यहाँ त्यसै त बसेको छ। रुलवाला म यहाँ फलो गरिरहेको छु, विदाउट रुलवाला यहाँ बसेको छ। के छ भने ऊ क्लास 10 सक्यो, रिजल्ट आयो, एकदम राम्रो गरेको छ। अब प्लस टूमा अब स्कलरसिपले एक्जाम एक हप्ता छ बाँकी, इक्जाम दिन्छ, ऊ चाहिँ अब प्लस टू पढ्छ होइन। प्लस टू पढ्दा पढ्दै उसले यो लोकसेवा गर्दैन, सबको ट्रेन्ड फलो गर्दैन, के गर्छ तिमी?
अन्टरप्रेन्योरसिप।
अन्टरप्रेनरसिप गर्छ होइन, स्टार्ट गरिसकेछ। जुन हाम्रो शिक्षा मन्त्रीज्यू अस्मित पोखरेल, उहाँ के भन्नुभयो कि एक महिना बस्नु छैन, लोकसेवा सब के त्यो ब्रिज कोर्स बन्द, यसमा स्किल सिक्नुहोस्, एक्सप्लोर गर्नुहोस्। तिमी सिक्यौ सिकेन?
हजुर सिकेँ।
सिक्यो। अनि के के स्टार्ट गर्यो?
अनि हाम्रो दुईटा सिरिज चाहिँ स्टार्ट भइहालेछ।
कुन कुन?
मर्निङमा हेल्थ रिलेटेड ब्लगिङ अनि चाहिँ लोकेसन सिरिज।
हो, हाम्रो ज्याकज्यू बुझ्नुभयो होला, हाम्रो यही स्टुडेन्ट बसेको छ एनडिएको, अलरेडी दुईवटा सिरिज स्टार्ट गरिसकेछ, रुल फलो गरिरहेको छैन। कुन रुल हो? तपाईँले सोचेको रुल फलो गरिरहेको छैन, त्यसैले उसले राम्रो गरिरहेछ। किन तपाईँले भन्नुभयो त्यो अनुसारले यहीँ बसेको छ मान्छे। मैले जुन रुल कुरा गरिरहेको छु त्यो संविधान सिरिजको। सो हामी दुइटै पर्सपेक्टिभले एकदम राइट छ। सो ज्याकज्यूको लागि एकदमै तालिया, के तालिया होइन। ल अब ओके, अझ केही कमेन्ट छ भने राख्नुहोस् त, त्यसपछि छैन भने हामी जान्छौँ अब धारा 2 को केही छ उपधारा भने त्यसमा चर्चा गर्छौँ हामी। ओके, हामी हेर्छौँ, होइन छैन। मतलब धारा 2 मा के लेखिएको छ उसको बारेमा हामी त्यो चर्चा गर्छौँ। के छ भने सार्वभौम सत्ता र राजकीय सत्ता, जुन मैले भने कसरी याद गरेर सिकाइसकेँ, यसको बारेमा के छ भने नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। हो, यसको मिनिङ को बुझाउन चाहन्छ कमेन्टमा लेख्दा हुन्छ। कसैले यो बुझाउन चाहन्छ भने कमेन्टमा लेख्दा हुन्छ। ल, धारा 2, ल, मैले कमेन्ट गरेँ धारा 2, कसले एक्सप्लेन गर्न चाहन्छ? ल एक्सप्लेन गर त, कसले एक्सप्लेन गर्छ? ल म वेट गर्दैछु, छिटो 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 कमेन्ट गर्ने। Let's see कसले कमेन्ट गर्छ। Live will end in 5 minutes. We have detected inactivity doing during current live. के के लेख्छ भने चाहिँ 5 मिनटमा इन्ड हुन्छ। ओके, यहाँ के आएको थियो? हामी कहाँ के अनयुजुअल भइरहेछ होइन यहाँ? I think टिकटकले के अनयुजुअल यहाँ हेऱ्यो, त्यो कारण मैले 5 मिनट भनिदिएको थिएँ होइन। ओके, let's see, फेरिदेखि हामी स्टार्ट गर्न सक्छौँ। ल, धारा 2 लाई को एक्सप्लेन गर्छ? गर त, छिटो गर त। Let's see हाम्रो कुन अहिले हाम्रो लाइभमा 485 जना हुनुहुन्छ। Let's see यतिजनामा कसले गर्नुहुन्छ। ओके, हाम्रो कमेन्ट आएन आएन। ल छिटो छिटो कमेन्ट गर्नुहोस् सबजना, छिटो छिटो। म वेट गर्दैछु, छिटो छिटो कमेन्ट गर्ने। ओके, भूपेन्द्र, आयुषी, राहुल, अनामिका, सबैजना, अर्पिता आउँछ भने कमेन्ट गर्ने, आउँदैन भने म स्टार्ट गर्छु, ठिक छ। We are detected inactivity during the current live, complete the verification to continue. यो चलिरहेछ। यो हाम्रो त त्यस्तो केही कुरा छैन नि यताबाट, होइन? कहीँ त्यही फिटनेस जस्तो केही होइन हुनसक्छ।
फिटनेसको नामले।
ओके ओके, आयो कि? हो, भूपेन्द्र लेखिरहेको छ, सर्वम सत्ता, सर्वोच्च अधिकार, राजकीय सत्ता, राज्य चलाउने अधिकार हो। राज्य चलाउने अधिकारको बारेमा यसमा लेखेको छ। ल, एकजनाले लेख्यो। Let's see अब अरू कसले लेखिरहेको छ। आर्टिकल हेर, मेरो नोट अनुसारले के छ भने यसको बारेमा, like Article 2 of Nepal Constitution, it declare the ultimate power and ownership of the country belong to the Nepali people and the government must run strictly by constitutional law. हो होइन? अब यसको मिनिङ के भयो भनेको भूपेन्द्रको लेखेको कुरा एकदमै राइट छ। अब हामी नेपालीमा पनि चर्चा गर्छौँ यसको मिनिङ के भयो भनेर। हेर, यसको मिनिङ के भयो भने जुन यो धारा 2 मा जुन लेखिएको छ, यसले नेपालको सर्वम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित रहने कुरा स्पष्ट पार्छ। भनेको नेपाली जनतामा निहित भनेको नेपाली जनता कसरी राम्रो हुन्छ, त्यो सर्वम होइन, सबैको लागि कसरी राम्रो हुन्छ त्यो अनुसारले रहने कुरा स्पष्ट पार्छ। यसको अर्थ देशको मूल मालिक र शक्तिको स्रोत जनता हुन्। मतलब यो धारा 2 ले के भन्दैछ कि हेर, हरेक नियम बन्छ नि त हामी जनतालाई कसरी राम्रो हुन्छ त्यसको केन्द्र बनाएर, आधार बनाएर यो कुरा लेखिएको छ 2 नम्बरमा कि हरेक कुरा के हो, जनता नै हो, जनताको लागि नै नियम बनाइएको हो, एकदम सर्वश्रेष्ठ, सर्वभौम होइन। मतलब हामी जनता भनेको पपुलेसन भनेको जुन यो 3 करोड जुन पपुलेसन छ नेपालको होइन, यो जनता जुन छ यो सेन्ट्रल पोइन्ट हो, यसैको लागि सबै नियम कानुन बनाइएको, यसैको राम्रोको लागि बनाइएको हो भनेर भनिएको छ, ठिक छ। त्यही लास्टमा के यसको मिनिङ छ भने यसको अर्थ देशको मूल मालिक, मतलब देशको मालिक को छ, हामी हो, र शक्तिको स्रोत जनता हो, ठिक छ। यसको मिनिङ यो भनिरहेछ। अनि सर्वम सत्ता, सर्वोच्च अधिकार, राजकीय सत्ता र राज्य चलाउने अधिकार हो, कोसँग छ, हामीसँग नै छ हैन? अनि त्यसपछि यहाँ के भन्न खोज्दैछ भने नि, हामी जनता नै के हो भने जति नियम बन्छ जनताको लागि बन्छ, जनताको भलाइको लागि बन्छ, राम्रोको लागि बन्छ। यहाँ को हो सबभन्दा शक्तिशाली भनेको जनता नै हो, त्यो भन्न खोजिएको हो, हो होइन? त्यसैले यो संविधानमा सबै जनताको राम्रोको लागि लेखिएको छ भने त्यसैले सार्वभौम, यहाँ सुरुमै मैले भनेको थिएँ कि संविधानको के हो भने डेफिनेसन भनेको मैले के भनेको थिएँ, राज्य सञ्चालनको सर्वोच्च विधान नै हो संविधान। संविधान के हो? राज्य मतलब देश चलाउने सबभन्दा सर्वश्रेष्ठ विधान हो होइन? ल, अब हामी अगाडि चर्चा गर्छौँ, के को बारेमा चर्चा गर्छौँ भने अब हामी हेर्छौँ कि धारा 3 मा के लेखेको छ, राष्ट्रको बारेमा के लेखेको छ। बहुजातीय, बहुभाषिक, धार्मिक, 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 बहुधार्मिक, बहुसांस्कृतिक, विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। के हो यो समष्ट? समष्टिमा के हो यो लेखेको? समष्टिमा राष्ट्र हो। हेर, यति मैले बुझेँ यसमा। अब राष्ट्र, हेर, मेरो यसमा भन्नु मतलब के हो भने, हेर, हामीले संविधान जुन बुक छ नि त्यो पढ्नु पर्यो राम्ररी, ठिक छ? यसमा के लेखेको छ? बहुजातीय। हामी त्यो पढेछौँ नि, नेपाली के अरे हाम्रो राष्ट्र नेसनल एन्थम हैन, हामी के पढेछौँ? National anthem. So national anthem हामीले याद पनि गरेको थियौँ र हरेक दिन स्कुलमा के हुन्छ, प्रेयरमा हुनुभन्दा अगाडि, जहाँ पनि कार्यक्रम स्टार्ट हुनुभन्दा अगाडि नेसनल एन्थम हामी सुन्छौँ हैन, बज्छ। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, हो होइन? अब त्यसैमा जुन पुरा हाम्रो जुन एन्थम छ त्यो एन्थममा दिएको छ नि कि बहुजाति, हो होइन? बहुजाति भनेको धेरै जात भएको। अब सबले कमेन्ट गर्छ यहाँ, हाम्रो नेपालमा कतिवटा भाषा छ, कतिवटा जात छ, कमेन्ट गर त, कतिवटा भाषा छ र कतिवटा जात छ, कास्ट छ होइन? हाम्रो नेपाल, हाम्रो देशमा कतिवटा छ? ल कमेन्टमा लेखा त सबजना, कास्ट कतिवटा छ, ल्याङ्ग्वेज कतिवटा छ, ल लेखा त छिटो छिटो सबजना, कास्ट कतिवटा छ र ल्याङ्ग्वेज कतिवटा छ। हाम्रो लाइभमा 681 जनाले हेर्नु भइरहेछ, सबजनाले सेयर गरिदिनु होला र हाम्रो पेजलाई फलो पनि गरिदिनु होला। आजबाट लाइभ स्टार्ट भएको छ, यो वर्षभरि नै लाइभ हुन्छ, 7 देखि 8 हुन्छ, तर आज शनिबार भएको कारणले हल्का हामी एक्स्ट्रा गरिरहेको छौँ। अनि मेरो प्रश्न के छ भने हाम्रो देशमा कतिवटा कास्टहरू छन् होइन, अनि भाषाहरू, त्यो कमेन्ट गरिदिनु त सबजना। यसले के हुन्छ नि, हाम्रो जेनरल नलेज बढ्दै जान्छ। ओके, अनामिकाको आइरहेछ सर 124 या 126 ल्याङ्ग्वेज। ओके, ल next comment, next comment, fast fast. आयुषीको आयो 126 ल्याङ्ग्वेज, भनेको भाषा 126 छ र कास्ट कतिवटा छ? ल अब कास्ट चाहियो, कास्ट कतिजना छ, कतिवटा छन् होइन, कमेन्ट गर त छिटो छिटो। अनि हाम्रो 700 भ्युवर हेर्नु भइरहेको, जसमा चारजनाले मात्र फलो गर्नुभयो हामीलाई। 711मा 4जना मात्र फलो गर्नुभयो, यो अलिकति नराम्रो भयो क्या, सबले फलो गरिदिनु पर्यो। अनि नि हाम्रो स्टुडेन्टको इनिसिएटिभहरू सक्सेस हुन्छ, हामीले सोचेको जुन छौँ स्टुडेन्टको लागि गर्न त्यो सक्सेस हुन्छ होइन। लाइक चाहिँ एकदमै टन्न आएको छ, 11K like होइन, फलोवर 4जना, अनि कन्सिस्टेन्ट रूपमा रियल टाइम हाम्रो 14 जना 15 जना हेर्नु भइरहेछ, तर भ्युवरमा टोटल भ्युवरमा 720 आएको छ। सो ओके, अब भूपेन्द्र लेख्दैछ 142, 142 के छ कास्ट हो। ओके, आयुषी पनि लेख्दै, आयुषी पनि आन्सर छ 142 सर कास्ट।
हो।
हेर त कास्ट 142 अनि ल्याङ्ग्वेज कति 126। त्यसैले त सबै भाषा सिक्न टाउको दुख्छ, त हामीलाई के लगाउँछौ?
भिक्स।
भिक्स, अनि भइहाल्छ टेन्सन फिक्स।
फिक्स।
त्यसैले 6 नम्बरमा राष्ट्रिय भाषा छ होइन। ल अब हामी अगाडि बढ्छौँ। अब कस्तो छ भने जुन 3 राष्ट्रको बारेमा लेखिएको छ, बहुजाति मतलब धेरै जातहरू, भाषा बहुभाषिक भनेको धेरै भाषा बोल्ने, बहुधार्मिक धर्महरू पनि धेरै छ, जसरी हिन्दू, मुस्लिम, क्रिस्चियन हैन, धेरै मतलब कल्चरहरू। त्यसपछि बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधता हो। अब भौगोलिक विविधता रहेका समान आकाङ्क्षा, ल यसको बारेमा कोही एक्सप्लेन गर्न चाहन्छ? र धर्म भूपेन्द्र लेख्दैछ 10वटा छ। ल म यो जुन राष्ट्र छ नि, राष्ट्रको बारेमा चाहिँ कोही एक्सप्लेन गर्न चाहन्छ, सेयर गर्न चाहन्छ भने सेयर गर त कमेन्ट सेक्सनमा। 10वटा धर्म छ भूपेन्द्र लेख्यो। ल लेख त, कोही एक्सप्लेन गर्न चाहन्छ यसको बारेमा? केही आयो कि आएन? हैन? ल आएन, ठिक छ, it's okay. अब म चाहिँ यहाँबाट एक्सप्लेन गरिदिन्छु, ठिक छ। यो के छ? यो फर्स्ट टाइम आयो जस्तो रियल।
BC zone out inbox real
यो दिनात
समाल रहेछ। फेक आइडी।
ओके, ल अब म यसको बारेमा सेयर गर्छु केही कुरा। यो नेपालको संविधान धारा जुन 3 छ नि, जसले राष्ट्रलाई परिभाषित गर्छ, हाम्रो देशलाई परिभाषित गर्छ। कसरी भने बहुजातीय, धेरै जात भएको भनिसके, बहुभाषिक हो त कतिवटा जात छ, कतिवटा भाषा छ, यो पनि जीके क्वेसनमा सोध्छ। अनि मैले यहाँ चर्चा गरिसकेँ होइन, कतिवटा जात छ, कतिवटा भाषा छ, किन एक्जाममा लोकसेवाको एक्जाममा यो सोध्छ त हामी कुरा गरिसकेँ। त्यसपछि के दिएछ भने बहुसांस्कृतिक विशेषतायुक्त तथा भौगोलिक विविधतामा रहेका समान आकाङ्क्षा बोकेका र देशको स्वतन्त्रता, अखण्डता र समृद्धिप्रति प्रतिबद्ध एकजुट नेपाली जनता नै राष्ट्र हुन्। हो, राष्ट्रको परिभाषा दिएको छ यसले, होइन? ल अब हामी ल यसमा केही सोध्नुपर्ने छ भने सोध नि त, अगाडि बढ्छु हामी। अनि 820 जनाले फलो गरिदिनु पर्यो होइन, जस्ट 4 जनाले फलो गर्नुभएछ मात्र। 820 भ्युवरमा ओन्ली 4वटामा फलोवर बढेको छ, फलोवर 4 जना मात्र फलो गरेको छ। के को बारेमा
एक्सप्लेन गर्नुहुन्छ सर?
ओके, अब हेर, अब जसरी म के को एक्सप्लेन गर्छु नि, हेर, जो बहुजातीय थियो हामी बुझ्छौँ, बहुजातीय म त एकदम जिरो लेभलबाट जानुहुन्छ कि। हेर, म इमेजिन गरिरहेको छु, म क्लास 6मा पढ्छु, ऊ क्लास 5मा पढ्छ भने हामी कसरी बुझ्छौँ? पुरा एकदम जिरो लेभलबाट हामी डिस्कस गर्छौँ, ठिक छ। अब के छ भने हेर, बहुजातीय, अब बहुजातीयलाई इङ्ग्लिसमा के भन्छ भन त, के छ?
मल्टी इथिक।
हो, मल्टी इथनिक होइन, मल्टी।
इथनिक।
अब यसको मतलब हेर, बहुजातीय भनेको धेरै जातिहरू भएको, धेरै जातिहरू भएको। कति जाति हो हामी कुरा गरिसक्यौँ। कतिवटा जात छ?
142।
142वटा कास्ट छ। सो याद गर्नुपर्ने यही हो। भाषा कति छ?
124 या 126।
124, 126। अब त्यो कुन हो कमेन्ट गर्दा हुन्छ। त्यसपछि मैले के भने, बहुभाषिक, मल्टिलिङ्गुअल भनेको धेरै भाषाहरू बोल्ने।
हाम्रो कन्ट्री यस्तो हो कि धेरै भाषा बोलिन्छ। कतिवटा बोलिन्छ भाषा?
124।
126, 124, 126। अब त्यो कन्फर्म गर्नुपर्छ कति छ भनेर। यहाँ भूपे लेखिरहेछ 124। ओके, 124। ल, अब त्यसपछि छ बहुसांस्कृतिक भनेको मल्टिकल्चरल, सबको आफ्नो आफ्नो कल्चर छ नि, हो त्यसलाई बहु धार्मिक भन्छ, के अरे बहुसांस्कृतिक भनेको मल्टिकल्चरल भनेको धेरै संस्कृत र परम्पराहरू, संस्कृति र परम्पराहरू होइन, परम्परा सबको, अब हिन्दू मुस्लिम क्रिस्चियन सबको आफ्नो परम्परा हुन्छ नि, त्यो हो। बहुधार्मिक भनेको मल्टी रिलिजियस भनेको हिन्दू मुस्लिम क्रिस्चियन, अनि उहाँहरूले सबै यो धर्ममा होइन, जस्तै हामी हिन्दू छौँ होइन, अब हाम्रो जुन परम्परा जुन कल्चर छ त्यो क्रिस्चियन बुद्ध होइन मुस्लिमसँग डिफ्रेन्ट छ होइन, सबको आफ्नो आफ्नो छ। त सबैलाई समान गर्दै यो संविधान चाहिँ बनाइएको छ होइन। त्यसपछि अर्को छ विशेषतायुक्त। विशेषतायुक्त जुन वर्ड थियो यसको इङ्ग्लिसमा कुरा छोडौँ होइन, हामी अब यसको मिनिङ बुझौँ। के दिएछ? माथि उल्लेखित विविधताका गुण वा विशेषताहरूले भरिएको। हेरौँ त हामी डिफ्रेन्ट जात, डिफ्रेन्ट भाषा, डिफ्रेन्ट कल्चर, यो सबै मिलाइदियो भने कस्तो हुन्छ होइन? हो, त सबैलाई त्यसैलाई चाहिँ भनेको छ विशेषतायुक्त, मतलब एकदमै विशेषतै विशेषता भएको यो राष्ट्र हो। अर्को वर्ड यसमा थियो भौगोलिक विविधता रहेका। भौगोलिक विविधता रहेका, यसको मिनिङ के दिएको छ भने लिभिङ इन जियोग्राफिकल डाइभर्सिटी। यसको मतलब के भयो? हिमाल, पहाड र तराई जस्ता फरक फरक भूगोलबाट बसोबास गर्ने। जस्तै हामी केमा छौँ अहिले? तराईमा होइन? तराई, पहाड, हिमाल यो सबैमा छ नि बसोबास हो। भौगोलिक भनेको त्यही हो, जियोग्राफिकल, भूगोल होइन। भूगोलको बारेमा पनि जीकेमा क्वेसन सोध्छ, हामी पछि त्यो डिस्कस गर्छौँ। ल, त्यसपछि छ भावना र प्रतिबद्धता। यसको वर्डहरूको हामी चर्चा गर्छौँ। थाहा छ भाग 1मै हाम्रो 2 घन्टा गइरहेछ। थाहा छ जहिले पनि लाइभ जहाँ सक्छ त्यहीँबाट स्टार्ट हुन्छ। So don't worry and don't miss the live, okay? हाम्रो लाइभमा अहिले 912 जना छ,
15 भइसक्यो।
15 भइसक्यो, एकदमै राम्रो छ। म त चाहिरहेको छु हाम्रो सबजनाले एटलिस्ट फलो गरिदिनु पऱ्यो हाम्रो मिसनलाई होइन, पुरा नेपालको 77 डिस्ट्रिक्टसम्म पुर्याइदिनु पऱ्यो यो कुरालाई कि हामी चाहिँ लोकसेवाको जीकेलाई लर्निङ टेक्निक युज गरेर कसरी लर्न गर्ने त्यो चाहिँ यहाँ हामी सेयर गरिरहेको छु। तर यहाँ कस्तो छ भने हामीलाई जस्ट 4 जना मात्र फलो गर्नुभएको छ। हेलो नेपाल, यो TikTok live has problem, that's why you end your live for few minute. Okay, हामीसँग के नोटिफिकेसन आइरहेछ? हाम्रो लाइभमा के प्रब्लम छ भनिरहेछ, के भनेछ? Hello Nepal, TikTok live has problem, that's wish you end your TikTok for few minute.
That's wise.
यो के हो? टिकटकबाटै आएको हो कि के कोही फेक हो? ओके, भूपेन्द्र लेखिरहेछ फेक एकाउन्ट छ सर।
हो, नोटिफिकेसन यस्तो च्याटमा
कस्तो छ भने हेर, फेक गरिरहेछ यहाँ, यो हेरेर होइन, यो मान्छेहरूलाई मतलब कस्तो छ नि, कसैले कसैले हेल्प गर्न दिँदैन, खुट्टा तान्ने बानी छैन सबैलाई। त्यही त भनिरहेको छु, मतलब सबैले अगाडि बढाउने हामी सोचिरहेको छौँ। एनडी लोकसेवा फाउन्डेसन सोच्दैछ कि हरेक बच्चा क्लास 6 देखि अबभ जो छ सबलाई लोकसेवा फाउन्डेसन अर्लीबाट बनाउने फ्री अफ कस्ट यहाँ लाइभमा। तर यही हेरेर हेर fake account, sorry for prank लेख्दैछ एकजना, हेर त। अब यस्तो यस्तो गऱ्यो भने हामी कसरी भ्यालु एड गर्न सक्छौँ स्टुडेन्टको लाइफमा? अब यही फेक प्र्याङ्क नगरेर है सेयर गर न, यसलाई सेयर गर होइन। यहाँ 971 जना लाइभ हेर्दैछ, यसलाई त फलो गरिदिनु पर्यो सबजनाले। 4वटा मात्र फलोवर छ, के हो यो? ओके, ल अब हामी अगाडि बढ्छौँ। धेरै टर्म्सहरू डिस्कस गर्नु छ, धेरै टर्म्स। आज छुट्टी छ नि, त्यसैले धेरै भइरहेछ। भोलिबाट 7 देखि 8 1 घन्टा मात्र हुन्छ। सो 7 बजे रेडी बस्ने, म ठ्याक 7 बजेर 3 मिनटमा स्टार्ट गरिदिन्छु लाइभ। ओके, ल म अगाडि बढ्छु। ल अब हेर त धारा 3 मै धेरै टर्म्सहरू छ। जसरी अब अर्को टर्म्स हेर्दैछु। ल आयु सिक्दैछ टर्म्सहरू।
हेर ध्यानले, अब के छ भने समान आकांक्षाहरू भने कमन एसपिरेसन्स, जुन तिमी सोध्दैन कि लोकेसन सिरिजमा गएर के सोध्छ कि मान्छेहरू यहाँ आउँछ भने के लिएर आउँछ?
डकुमेन्टहरू।
होइन, के अपेक्षा लिएर आउँछ?
कस्तो कस्तो डकुमेन्टहरू।
हो, त्यस्तै यहाँ क्वेसन एउटा हेर्दैछु म, समान आकांक्षाहरू। अब अपेक्षा र आकांक्षामा के फरक छ हामी बुझ्छौँ, ठिक छ। यसमा अपेक्षा भनेको त आशा, आशा लिएर के आउँछ? जस्तै हामी सरकारी कार्यालयमा जान्छौँ, के आशा लिएर जान्छौँ? छिटो काम भइहालोस्। अब बालेन सरकारको छ नि, छिटो छिटो भइरहेछ। पहिला ए लाइनमा यहाँ जाऊ त्यहाँ जाऊ, यो रुममा जाऊ त्यो रुममा जाऊ भन्थ्यो, हो कि होइन? सो त्यसैले म के भन्न खोज्दैछु भने ध्यानले सुन्नु होला। अपेक्षा भनेको यहाँ आशा, आशा लिएर के जान्छौँ हामी? जस्तै म लाइभ गरेको छु, के आशा छ हाम्रो? के आशा छ भन त? यो लाइभ
लोकसेवाको सबै मान्छेहरूसँग लोकसेवा कसरी लर्न गर्ने त्यसको पोइन्टहरू त्यो
हो, अर्ली स्टेजबाट कि पछि गएर टेन्सन नहोस्, हो होइन? यहाँ मान्छे प्राङ्क गरेर हामीले टेन्सन दिइरहेछ कि हामी यति मेहनत गरेर हिजो आज यो प्रब्लम फिक्स गरेँ, अब लाइभ गर्ने आजबाट यहाँ आएर फलो गरिदिने, सेयर गरिदिने, कमेन्ट गरिदिने नगरेर, इन्टरेक्टिभ क्लास बनाइदिने नगरेर फाल्तुको प्राङ्क गरिरहेको छ। ल अब त्यो कुरा छोडौँ, ठिक छ। टपिकमा अब हामी सानो ब्रेक थियो कि ब्रेकमा म यस्तै कुरा गर्छु अलि। ओके, फाइनल्ली हाम्रो ब्रेक ओभर भयो। ल अब हामी चर्चा गर्छौँ के को बारेमा भने समान आकाङ्क्षा भनेको इङ्ग्लिसमा कमन एसपिरेसन। अब के यसमा दिएछ भने सुख शान्ति र विकासका लागि सबैको एउटै साझा चाहना हो। कमन आकाङ्क्षा भनेर संविधान छ, नियम कानुनहरू यसमा यसरी बनाइएको छ नि कि सबैको लागि राम्रो होस्। त्यसैले म भने डिफिनेसन के भने म राज्य सञ्चालनको सर्वोच्च विधान नै हो संविधान। संविधान के हो? राज्य सञ्चालनको सर्वोच्च विधान नै हो संविधान, हो कि होइन? हो। सो त्यसैले सुख शान्ति र विकासका लागि सबैको एउटै साझा चाहना भनेको आकाङ्क्षा हो। मतलब सबैले राम्रो गर्नको लागि जसरी हामीले के आकाङ्क्षा राखेको छौँ भनेको सबैको सुख र शान्ति र विकासका लागि त होइन, सबैको सुख र टेन्सन नहोस् त्यसको लागि हामी के गरिरहेको छौँ? के गरिरहेको छौँ? यो लाइभ क्लास गराइरहेको छु, होइन? ल ओके अनामिका, हाँसिहाल धेरै, भोलि पनि हाँस्नु, किन भोलि पनि छुट्टी छ, यस्तै लाइभ गर्न सकिन्छ। फेरि अब कस्तो छ, सोमबारदेखि तिमीहरूको शुक्रबार स्कुल चलिरहेछ, कलेज चलिरहेछ तिमीहरूको, फेरि लाइभ त्यति बेला 1 घन्टा हाँस्न मात्र पाउँछ, 7 देखि 8 मा हाँसे हाँसेर सिक्न पाउँछ। तर छुट्टीको दिन 2 घन्टा 7 देखि 9 हाँसे हाँसेर पढ्न पाउँछ, सिक्न पाउँछ, ठिक छ। ल अब हामी बुझ्छौँ अर्को राष्ट्रिय स्वतन्त्रता। राष्ट्रिय स्वतन्त्रता हेर, म सिम्पल इक्जाम्पल दिन्छु। चाइनामा के स्वतन्त्रता छ? छ? छैन। त्यहाँ कस्तो छ भने हामी यहाँ नेपालमा हामी यहाँ जे गर्छौँ पुरा दुनियाँले हेर्न सक्छ, तर चाइनाको जनताले जे गर्छ हामी हेर्न सक्छौँ? सक्दैनौँ। त्यहाँ कहाँ स्वतन्त्र छ? छ? छैन। ल हाम्रो जनताहरूसँग सोध न, यहाँ भ्युवरहरूसँग 1083 जना हेर्दैछ, 1083। ल अब कमेन्ट गर त के कुन कुन कन्ट्री छ जहाँ स्वतन्त्रता छैन, तर हाम्रो देश महान किन छ? किनभने हामी स्वतन्त्र छौँ, हो होइन? हो। कुन कुन कन्ट्री छ जहाँ स्वतन्त्रता छैन? लेख त कन्ट्रीको नाम, ल लेख त, धडाधर लेख त। ल हाम्रो भूपे आइसक्यो। क्यामेरा अन गर भूपेन्द्र, क्यामेरा अन गर न, अनि मजा आउँछ। ब्याकग्राउन्ड लगाइहाल तिमी आफ्नो। ल अझ को लाइभमा आउन चाहन्छ? राहुल रिक्वेस्ट गर्यो, के राहुल पनि आइसकेछ। अब हामी जसलाई चिन्छौँ होइन, हेर हामी जसलाई चिन्छौँ नि त्यसलाई मात्र यो हप्ता हामी लाइभमा एड गर्छु। फेरि आफ्टर तपाईँहरू फलो गर्नुहुन्छ होइन हामीलाई, अनि त्यो फलो गरिसकेपछि अब हामीसँग कुरा गर्नु होला, अनि हामीले राम्रो लाग्यो भने तपाईँको कन्टेन्ट र तपाईँ के गर्नु भइरहेछ, कुन निसमा कन्टेन्ट क्रिएसन छ, अगर एजुकेसनसँग छ भने हामी यहाँ एड गर्छौँ, किनभने हाम्रो निस एजुकेसन हो, हामी एजुकेसनमा काम गरिरहेको छौँ। तपाईँको एजुकेसनल कन्टेन्ट छ भने, कुनै पनि एजुकेसनल कन्टेन्ट छ, राम्रो कन्टेन्ट छ भने हामी तपाईँले यहाँ एड गरिदिन्छौँ। सो भूपेन्द्र आइसकेछ। भूपेन्द्र अहिलेसम्म के के सिक्यो भन्नु त सर्टकटमा?
अहिले चाहिँ हामीहरू संविधानको जुन बुक छ नि हामीहरूको, जुन नेपालको मूल कानुन।
साउन्ड सुन भूपेन्द्र, साउन्ड सुनेन।
अहिले सुनिरहेछ सर, अहिले सुनिरहेछ।
ए, तिम्रो माइक अन छ त, साउन्ड किन सुनिरहेको छैन? ओके, वेट वेट,
केही
अब बोल त,
हेलो हेलो,
बोल त।
साउन्ड आइरहेछ सर, साउन्ड आइरहेछ सर।
होइन, के भयो थाहा छ?
त्यहाँ पिसीमा त्यहाँ।
कति मेहनत गरेर हिजो र आजमा यति फिक्स गरे हामी गरिरहेको छौँ, मजाले अडियन्स सुनिरहेको छ। अहिले 1157 जना छ हाम्रो लाइभमा, तर उता तिमीहरूको आवाज आइरहेको छैन। अब किन आइरहेको छैन त्यसको लागि फेरि केही फिक्स गर्नुपर्छ I think. के छ यहाँ? Invite to unmute, turn off, expand, disconnect. Okay, अब एकचोटि फेरि बोल त भूपेन्द्र,
ए सर, सुनाइरहेछ।
के हो हाम्रो system? Okay Bhupendra, don't worry. यो पनि नि के गर्ने, हामी भोलि लाइभ हुनुभन्दा अगाडि यस्तै आएर हामी यो प्रब्लमलाई फिक्स गर्नुपर्छ। तिम्रो साउन्ड आइरहेको छैन।
हुन्छ सर, राहुललाई सुनाइरहेछ, एकचोटि सोध्नु त।
ओके, it's okay. अब साउन्ड आइरहेको छैन, ठिक छ, it's okay. ल अझ
हेलो राहुल।
ल अब हामी अगाडि बढ्छौँ, ठिक छ। अब हाम्रो कस्तो छ भने यसपछि राष्ट्रिय स्वतन्त्रतामा के दिएको छ भने हस्तक्षेप बिना आफ्नो निर्णय आफै गर्न पाउने। ओके, हेर अब कस्तो छ भने यसमा हाम्रो हेर हाम्रो जसै अब स्टुडेन्टहरूले भर्खर 10 पास गर्यो, अब आफ्नो कुरा आफै डिसाइड गर्न सक्छ नि, यसले कसैले हस्तक्षेप गर्न सक्दैन। त्यो हाम्रो देशमा यस्तो गर्न पाउँछ। तर केही कन्ट्रीहरू छ त्यहाँ गभर्मेन्टले पिसीमा, ए भूपेन्द्र यहाँ लेख्दै पिसीमा प्रब्लम होइन, पिसीमा के मिलाउनु पर्छ। यहाँ के छ भिसी जाम के हो? अनि भूपेन्द्रलाई थाहा होला के भिसी जाम लेख्दैछ काजल क्विन। अब हाम्रो अब एजुकेसनल कन्टेन्टमा हामी अब भर्खर नयाँ नयाँ अब स्टार्ट गरेको होइन यसमा लाइभ। अब टिकटकमा भिसी जाम के हो I don't know होइन, उसको मतलब के हो भने बुझाउन मिल्छ भने बुझाउ। ओके, भिसी भनेको भिडियो कल, केटीहरूको नि यो सानो सर्टकटले दिमाग खराब गरिदिन्छ होइन, भने भिसी भनेको भिडियो कल हो। ओके, अब भिडियो कलमा त हाम्रो यहाँ भूपेन्द्र छ, साउन्ड नै आइरहेको छैन, के भिसी जाम हामी होइन। अब हामी भोलि फिक्स गर्छौँ होइन, अनि भिसी हामी जाउँला होइन। ल अब हामी चर्चा गर्छौँ अगाडि, ठिक छ काजल, don't worry. हामी कस्तो छ भने भूपेन्द्र आएको छ, हामी डिस्कस गर्ने बेलामा अब कस्तो छ भने यो भिडियोमा साउन्ड नै उताको आइरहेको छैन हामीतिर, त यो प्रब्लम भोलि हामी फिक्स गर्छौँ होइन, अनि त्यसपछि हामी भिसी जाम्ला होइन। ओके, ल अब कस्तो छ भने राष्ट्रिय स्वतन्त्रता हामी बुझिसके, अब नेक्स्ट हामी बुझ्छौँ के जान्छौँ भने ओके, नेक्स्ट के छ भने भौगोलिक अखण्डता। के छ? भौगोलिक अखण्डता, यो नेपालीमा भन्छ जियोग्राफिकल इन्टिग्रिटी। ओके, अब यसको बारेमा के भनेको छ, देशको भूभाग वा सीमालाई टुक्रिन नदिने हो। देशको भूभाग वा सीमालाई टुक्रिन नदिने। जसरी अब यसको बारेमा म सिम्पल इक्जाम्पल थाहा छ, कालापानी लिपुलेख होइन, बडा विवाद छ होइन यसमा। त यही कुरा हो कि अब यो नियम कानुन के भनेको छ कि हाम्रो भूभाग चाहिँ हामीसँग हुनुपर्छ। अब त्यही मैले यहाँ युट्युबमा लगाएको थिएँ यो होइन, यो त्यहाँ भन्दै थियो कि यो हटाऊ भनेर, किन हटाऊ, हाम्रो हो नि, हाम्रो अब बालेन सरकारले त्यत्रो मेयर हुँदाखेरि लगाइसक्यो त्यो होइन, त्यो हाम्रै हो नि लगाएको हो होइन। त्यसैको कारणले अब कस्तो छ भने यो नियम कानुन यो संविधानमा लेखिएको छ, हाम्रो जुन छ त्यो हाम्रो छ होइन, त्यो हाम्रै नै हुनुपर्छ। अब भौगोलिक अखण्डता त्यही भनेको छ, देशको भूभाग वा सीमालाई टुक्रिन नदिने, अब मिलेर बस्ने। मानव अब सीमा छ त्यो टुक्रिन नदिने, जहाँ छ त्यहीँ रहोस्, राम्ररी रहोस् होइन, त्यो कुरा भन्न खोजिरहेको छ यहाँ। त्यसपछि राष्ट्रिय हित र देश र जनताको भलाइ वा हित हुने कुरा। अब हेर त अहिले बोर्डर बन्द गरिदिएछ, 100 रुपिसको कुरा मात्र ल्याउन पाउँछ। अब के आउँछ 100 रुपिसमा? जानै आउनमा 100 रुपिस खर्च भइहाल्छ। अब बताऊ त कोही जान्छ 100 रुपिसको लिनको लागि? विवाद छ कि छैन? हामी हेरे रक्सौलमा होइन बोर्डर हो, त्यहाँ एकदम त्यहाँको व्यक्तिहरूको नि बिजनेस बन्द भइसकेछ, बालेन सरकार यो त्यो भनिरहेछ। त्यो उहाँहरूको बेचाराहरूको अब बिजनेस जुन मजाले पैसा छापिरहेको थियो अब पाइरहेको छैन। त त्यो कारणले विवादमा एकदम एकदम के भन्छ उसलाई, के गरिरहेछ, विरोध गरिरहेछ।
के गरिरहेछ?
विरोध गरिरहेको छ।
विरोध गरिरहेछ। हो, त्यही विरोध जुन गरिरहेछ नि, तर त्यो त छँदैछ। तर थाहा छ एउटा कुरा, जुन हाम्रो नेपालमा एक किसिमले राम्रो हुन्छ, सुरुमा हामीलाई नराम्रो लागिरहेछ, तर हामीलाई जुन चाहिने कुरा छ नि, जुन निड छ, त्यो अरूमा हामी डिपेन्ड छौँ। सुरुमा त ठिक छ, तर हामीले त के गर्नु पर्यो नि, त्यसको लागि हाम्रो सरकारले यस्तो गरेको छ। त अलवेज थिङ्क पोजिटिभ हो होइन। तर एउटा कुरा एकैचोटि 100 नगरेर सुरु सुरुमा मलाई लाग्छ कमसेकम मैले हेरेको थिएँ कोही सांसदहरू लेख्नु भएको थियो कि कमसेकम 5000 हुनुपर्थ्यो। त एटलिस्ट 5000 छ भने राम्रो हुन्छ। किन राम्रो हुन्छ? एटलिस्ट जो गरिब छ होइन, धनी मान्छे त ठिक छ, त्यो बन्द गरिदियो यहीँ किनिहाल्छ। गरिब मान्छेहरू त जो वेजेसमा काम गर्छ डेलीको, त्यो मान्छे 100 रुपियाँमा त गाह्रो हुन्छ नि, त्यो बिस्तारै बिस्तारै 100 गरौँला होइन। तर सरकारले कस्तो गर्नु पर्थ्यो कि हो ल ठिक छ, खाना बस्नको महिनाको ल महिनाको एउटा मान्छे चाहिँ डेलीको 2000को चाहिँ 3000 5000को ल्याउन सक्छ। अनि फेरि अब क्यामेरा यस्तो राख्नु पर्थ्यो कि ल महिनामा अब एउटा गरिब व्यक्तिले दाल भात तरकारी खाना पनि कमसेकम 15-20 हजारको सामान ल्याइरहेछ भने ल्याउन दिनु पर्थ्यो, त्योभन्दा बढी ल्याउन दिनु पर्थेन। अनि डेलीको 15-20 हजारको पनि ल्याउन दिनु भएन, किन? त्यसले तस्करी बढ्छ होइन। अब त्यो क्यामेराले यस्तो राख्नु पर्छ डिटेक्सन कि 5 चोटि आउन पाउँछ अनि 20,000 यस्तो ल्याउन पाउँछ, 20,000 जतिको या कतिमा चलिरहेको छ त्यति ल्याउन पाउँछ। अन एभरेज यस्तो बनाइदिन्थ्यो कि खाना बस्न मजाले पुग्थ्यो। अनि बिस्तारै बिस्तारै हाम्रो देशमा सुविधा हुन्थ्यो भने अनि त्यो कम गर्दै जान्थ्यो। तर एक्ज्याक्ट एकैचोटि गर्नु भनेको गाह्रो हुन्छ अलिकति, हो होइन? ल सो अब हामी अर्को के टर्म छ भने राष्ट्रिय हित भइसक्यो, त्यसपछि समृद्धिप्रति भनेको देशको आर्थिक र सामाजिक उन्नतितर्फ हो। त्यसैको लागि त गभर्मेन्टले स्टार्टअप कल्चर ल्यायो, हो होइन? I think आज 2 गते हो, 4 गते स्टार्टअपको जुन फर्म खुलेछ त्यो फर्मको लास्ट डेट हो। तपाईँहरू स्टार्टअप केही छ भने कि फर्म फिल गर्नु छ भने I think 4 गते लास्ट डेट हो, 2 दिन बचेको छ, फर्म फिल गरिहाल्नु होला। ल आयुष केही भन्न चाहन्छ कि सेयर गरिदेऊ, के स्टार्टअपको बारेमा केही भन्नु छ भने?
स्टार्टअप त होइन, सधैँ हाम्रो लाइभमा आउनुहोस्, नयाँ नयाँ कुराहरू सिक्न पाउँछ।
अनि सधैँ नयाँ कुरा सिक्छ भने त्यो सधैँ नयाँ कुरालाई हामी के भन्छौँ?
सधैँ नयाँ कुरालाई हामी 1% इम्प्रुभमेन्ट,
के भन्छौँ हामी?
डेली 1% इम्प्रुभमेन्ट।
हो, त्यसलाई हामी भन्छौँ डेली 1% इम्प्रुभमेन्ट। अब उसलाई काइजेन प्रिन्सिपल भन्छ। हो, त्यही प्रिन्सिपलमा यो लाइफ चलिरहेको छ कि हामी डेली 1% एटलिस्ट नयाँ कुरा सिकाउने। अनि त्यो सिकाएपछि के हुन्छ भने काइजेन प्रिन्सिपल जुन छ नि, काइजेन डेली 1% नयाँ कुरा सिक्नुपर्छ। त्यो डेली 1% नयाँ भनेको वर्षमा कति पर्सेन्ट भयो?
वर्षमा 365।
365% आफूले ग्रो गर्नु कुनै सानो कुरा छ? म्याथमा त 100% हुन्छ, आफ्नो लाइफमा 365%को के हुन्छ? ग्रोथ हुन्छ। ठिक छ, ओके। ल अब के टर्म छ भने डिस्कस गर्छौँ, अनि त्यसपछि हामी भोलि कन्टिन्यू गर्छौँ। अब हेरिहालौँ हामी के के बाँकी छ। अर्को दिएको छ आस्थावान रही, आस्थावान रही, आस्था, आस्था, आस्थाको केन्द्र सुनेको थिएँ नि हामी, वीरगन्जमा यो टुटिरहेको थियो मेन रोड, त्यहाँ मठ मन्दिरहरू थियो, मस्जिद थियो, धेरै कुरा थियो होइन। त त्यो अगर त्यस्तो कुरा छ भने त्यसले तोड्नु भएन भनेर विरोध गरेको थियो मान्छेहरूले। त्यो के हो? आस्थाको केन्द्र हो। त्यो टुट्यो भने के भइहाल्छ थाहै छ सबलाई, हो होइन? त्यसैले त्यसलाई छोडेर नै काम हुन्छ, अगाडि बढ्छ यस्तो कुराहरू। सो आस्थाको केन्द्र बुझ्नुभयो होला, पूर्ण विश्वास, आदर र निष्ठा राख्दै, हो होइन? ल अब हामी केही टर्म मात्र बाँकी छ, त्यसपछि हामी धारा 4 मा जान्छौँ। आज हामी पार्ट 1 लाई कम्प्लिट नै गरिदिन्छौँ, ठिक छ? ओके। सो अब छ एकताको सूत्र आबद्ध। त्यसमा एउटा वर्ड के अरे टर्म्सहरू थियो, त्यो के अरे धारा 3 भित्र एकताको सूत्रमा आबद्ध, bound together by bond of unity. यसको मिनिङ के दिएछ? विविधताका बावजुद पनि एकताबद्ध भई जोडिएका, सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यही कन्सेप्ट हो। मतलब धेरै जात जाति भाषा भए पनि हामी सबजना मिलेर बसिरहेका छौँ, हो होइन?
हजुर।
हो। जसरी ल तपाईँहरू लाइभमा अहिले 1433 जना हुनुहुन्छ। So can you tell me तपाईँको जात के छ, कास्ट के छ, लेख्न सक्नुहुन्छ भने कमेन्टमा लेख्नुहोस् त, छिटो छिटो कमेन्टमा लेखिदिनुहोस् त।
छिटो छिटो कमेन्टमा लेखिदिनुहोस्। ल, म यहाँ हेर्दैछु कतिजना लेख्नु भइरहेछ। सो हाम्रो लाइभमा 1443 छ। सो अहिले म यहाँ लाइभमै यहाँ रेकर्ड गर्दैछु म। कतिजना छ हामी हेर्छौँ। Let's see कतिजनाले एन्सर दिइरहेछ। कतिजना एन्सर दियो पढ्देऊ त आयुष तिमी अब।
अनामिका यादव, भूपेन्द्र चौधरी, राहुल पटेल, त्यसपछि चाहिँ तमाङ लुरी डन तमाङ, त्यसपछि आयुषी शाह, अनि अझै कमेन्ट आउन बाँकी छ।
ओके, हेर्नुहोस् त अहिले हाम्रो लाइभमै धेरै जात जातिका कास्ट जात होइन, धेरै जातहरूको अब यहीँ अब हामी लाइभमा छौँ नि एकै ठाउँमा हो। त्यही नेपालमा यही त एउटा राम्रो कुरा छ कि हामी सबैजना जुन पनि कास्ट होस्, कल्चर होस्, अझ धर्म होस्, हामी सबै मिलेर बस्छौँ होइन।
धर्म, चाडपर्व।
जस्तै भूपेन्द्र लेख्दैछ हिन्दू र थारू छु म, अनामिका यादव, आयुषी शाह हो, हाम्रो डनज्यू तमाङ हुनुहुन्छ, हाम्रो भूपेन्द्र थारू हो, चौधरी हो, राहुल पटेल हो, म यहीँ शाह हो, यहाँ आयुष के हो, यादव हो होइन।
यादव।
हेर त डिफ्रेन्ट कास्ट हामी मिलेर कति मजाले बस्छौँ, तर यही अरू कन्ट्रीमा हुँदैन। अरू कन्ट्रीमा यस्तो छ, तर धेरै कन्ट्री छ कि जहाँ जात जाति जसको बढी हुन्छ त्यसले राज गर्छ, अरूलाई हेप्छ, दुःख दिन्छ। तर हाम्रो कन्ट्री यस्तै शान्त र राम्रो कन्ट्री बनिएको छैन, हो होइन आयुष?
हजुर।
ल के लेखेको छ?
सडकको भाइ धेरै राम्रो देखिएको छ।
के सडक?
साइडको भाइ
ए साइडको भाइ को छ यहाँ?
भनिरहेछ।
ओके आयुष राम्रो हेरेको छ। ओके भूपेन्द्र त साइड बनाइदिएछ। भूपेन्द्र तिमी आफै साइड लागिसकेछ, कसरी हुन्छ? तिमीले अब एन्टरप्रेनरसिप गर्नु पर्यो नि केटा, 10 सकिसक्यो, अब 11 को एक हप्ता छ इन्ट्रान्सको, इन्ट्रान्स पनि तयारी गर हो भूपेन्द्र, गर्नुपर्छ। अनि भूपे कहाँ 4वटा फलोवर खालि बढ्यो त? 1466 भ्युवरमा 4वटा धेरै कम भएन राहुल? ल अब फेरि हामी अगाडि बढ्छौँ, हेर्छौँ के नयाँ कुरा छ कि। अब हो यता एउटा वर्ड थियो जो बोल्न अलिकति डिफिकल्ट भइरहेको थियो होइन नेपालीमा। इङ्ग्लिसमा के दिएछ? कलेक्टिभली भनेको समष्टिमा जो लेखेको थियो नि, सम आधा स टीमा, त्यो के भयो कमेन्ट गर्नु होला। भनेको कलेक्टिभली मतलब हामी सम्पूर्ण सबै भन्न खोजिरहेछ। त्यो के हो भने यी सबै कुराहरू समग्र रूपमा मिलेर हो, त्यही हामी चर्चा गरेँ, हामी सबैजना मिलेर हो होइन। ल हामी सकाइसके, कुन सकाइसके? धारा 3 सकाइसके। अब धारा 4 मा हामी जान्छौँ। धारा 4 मा के छ भने नेपाल राज्य, यसको भित्र दुईटा उपधारा छ। पहिलो त एउटै छ बेचारा, दोस्रो चाहिँ मिङ्गल हो। यसमा दुईटा कुरा दिएको छ। अब दुईटा कुरा के हो भने हामी कुरा गर्छौँ, हेर पहिलो मतलब 4 नम्बर धारामा छ नेपाल राज्य, यसको उपधारा दुईटा छ। त्यो पहिलोमा के लेखेको छ भने नेपाल स्वतन्त्र, अविभाज्य, सर्वम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। डेन्जर छ होइन, अलिकति इङ्ग्लिसमा पढ्ने र पढाउने मान्छेलाई नेपालीमा डिफिकल्ट हुन्छ बोल्न, के मिलाएर बुझिदिनु पर्यो होइन। अनि त्यसपछि यसको तल लेखेको छ स्पष्टीकरण। के लेखेको छ? यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रतामा सम्झिनुपर्छ। यसको डिप धेरै मिनिङ छ, हामी ओभरअलमा जान्छौँ, ठिक छ नि, किन बेसिकबाट हामी स्टार्ट गरेछौँ। ल अर्को धारा 2 मा के लेखेको छ, के अरे धारा 4 को उपधारा 2 को क र ख दुईटा छ, त्यसको पनि डिभिजन। अब 2 नम्बरमा के लेखेको छ, नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ र दुईटा यसमा पोइन्ट दिएको छ। क नम्बरमा छ यो संविधान प्रारम्भ हुँदा बखतको क्षेत्र र खमा लेखेको छ यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र। अब यति कुरा लेखेको छ नेपाल राज्यमा। अब यो राज्य यति ठुलो कुरा, यति ठुलो ठुलो वर्ड दिएको छ। अब यसको लागि त हामीलाई एक दिन के गर्नुपर्छ, हाम्रो सोसल सरलाई लिएर आउनुपर्छ यहाँ, अनि उहाँले एकदम डिटेलमा एक्सप्लेन गर्नुहुन्छ। मैले के भने, म यहाँ पढाउन आएको होइन, म पढ्ने कसरी बताउन आएको हो। त मैले बताएँ 4 नम्बर भनेको 4 भनेको डोर हो, ढोका सम्झिने, अनि ढोका अपर्च्युनिटी कसले दिइरहेछ, नेपाल राज्यले दिइरहेछ। यो मैले लर्न गराएँ। यसको भित्र पनि अब दुईवटा कुरा हो होइन, त्यो दुईवटाको कुराको जो मिनिङ छ हामी डिस्कस गर्छौँ नर्मल्ली, तर हाम्रो बिस्तारै बिस्तारै हाम्रो भाइले पनि निकालेछ, मेरो साथीले पनि निकालेछ, हाम्रो सोसल सर पनि बिस्तारै बिस्तारै आउनुहुन्छ, अनि हामी अझ डिपमा डिस्कसन गर्छौँ। ल, हाम्रो अहिले 1484 भ्युवरसँग यो प्रश्न छ, नेपाल राज्य भन्ने बित्तिकै हामी के बुझ्छौँ? सर्टकटमा लेख्दा हुन्छ। ल, कमेन्ट पढ्देऊ त आयुष अब। ल, कुनै कमेन्ट आएन त। ल, छिटो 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 गर्ने, छिटो छिटो कमेन्ट गर्ने। आयो? के लेखेको छ?
दाइ, सायरी छ मसँग।
ओके, सायरी छ एकजनासँग। ल भनिदेऊ त, सेयर गरिदेऊ त सायरी, किनभने अब रिफ्रेसमेन्ट पनि चाहियो नि, किन लाइभ अब इन्ड हुनवाला छ। ठिक छ, हामी जति गरे गरे होइन, अनि त्यसपछि
आयो।
ल सायरी पढ्देऊ तिमी।
इच्छा र आवश्यकताको मिलाउँदा मिलाउँदै जिन्दगी सकिन्छ, तर अनुहारको हाँसो कहिले घट्दैन।
वाह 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 भन्छ होइन। पढ न त्यो के छ।
परिस्थिति जस्तोसुकै होस्, मुस्कुराउन सिक्नुपर्छ। यो जिन्दगी हो हजुर, हरेक मोडमा जिउन सिक्नुपर्छ।
ल, एकदमै राम्रो छ। सनमलाई सबजना फलो गरिदेऊ होइन। वाह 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 राहुल लेखिरहेछ। ल, सबले एकअर्कालाई थाहा छ, हाम्रो यहाँ लाइभमा अहिले 1500 लाइभमा अहिले हामीसँग हेर्नु भइरहेछ। सो म के भन्न खोज्दैछु भने नि, सबैजनाले एकअर्कालाई फलो गरिदियो भने 1500 फलोवर यस्तै बढिहाल्छ सबैको। सो एकअर्कालाई फलो गरिदिनु सबैजना, फटाफट फलो गरिदिनुहोस् त फटाफट सबैजना, सबैजनाले एकअर्कालाई फलो गर्दै हामी लाइभ इन्ड गर्छौँ, ठिक छ। अब जहाँसम्म हाम्रो भयो नि, सबले नोट डाउन गरेर डायरीमा, राहुलले नोट डाउन गर्छ, अनामिका, अहिलेसम्म सबैजना, भूपेन्द्र, सबै नोट डाउन गर कि हामी आज के सिक्यो भने कि संविधानको पार्ट 1, भाग 1, प्रारम्भिक, यस प्रारम्भिक, प्रिलिमिनरी इङ्ग्लिसमा भन्छ, यसमा 9वटा धारा थियो, कसरी लर्न गर्ने मैले सिकाइसकेँ। भित्रको डिस्कसन 1 2 भइसक्यो होइन, 3 देखि हामी डिटेलमा 3 4 5 6 7 9 भोलि डिटेलमा हामी डिस्कसन गर्ने।
मजाले डिस्कस गर्छु हामी, ठिक छ? अनि डे 2 हामी भोलि गर्छौँ। ल, आजको लागि हामी यतिकै। सबैजनालाई good night, tata, bye bye, होइन? अब हामी लाइभ इन गरिरहेको छौँ। केही भन्नु छ, सायरी वरी कसैलाई सेयर गर्नु छ भने सेयर गर्दा हुन्छ। अनि जस्ट 2 मिनट निकाल्नुहोस् न सबजना, 1500 जना यहाँ भ्युवरमा छ हाम्रो, सबैजनाले एकअर्कालाई फलो गरिहाल्नुहोस्। यहाँ जतिजना यहाँ कमेन्ट गरिरहेछ, ल सबजना कमेन्ट गर्नुहोस् त, एनडिई नेपाल डिजिटल एजुकेसन जो जो कमेन्ट गर्छ हामी सबलाई फलो गर्छु। अहिले जो जो अहिले लेख्छ नेपाल डिजिटल एजुकेसन, म उसलाई फलो गर्छु हामी यहाँबाट, अनि उसले फलो ब्याक पनि गर्नुपर्छ, ठिक छ? एकअर्काले सबजनाले सबले कमेन्ट गर्छ अहिले नेपाल डिजिटल एजुकेसन, जसले जसले नेपाल डिजिटल एजुकेसन कमेन्ट गर्छ उसलाई हामी फलो र फलो ब्याक दिन्छौँ, ठिक छ? नेपाल डिजिटल एजुकेसन लेख्ने पहिलो व्यक्ति भयो राहुल, राहुललाई हामी फलो गर्छौँ। ल फलो गरिसके हामी, ल राहुललाई हामी फलो गरिसके। जति कमेन्ट आउँछ नि सबलाई हामी फलो गर्छौँ अनि फलो ब्याक गर्नु होला हामीलाई, ठिक छ? भूपेन्द्र लेखिसक्यो, ल हामी भूपेन्द्र पनि फलो गरिसकेछौँ। अब आयुषी आयो, आयुषीको कमेन्ट, आयुषीले पनि हामी फलो गरिसके। ल आयुषी फलो ब्याक गर्ने, बुझ्यो? फेरि हामी अनफलो गरिदिन्छौँ। ल अब दुईवटा कमेन्ट आयो, छिटो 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 फास्ट फास्ट गर्ने। 1500 जना अहिले हाम्रो भ्युवर 1500 प्लस हुनुहुन्छ, सबजनाले एनडिई लेखिदिनुहोस् न, हामी फलो गर्छौँ तपाईँलाई, अनि तपाईँले पनि फलो गर्नु। ल अनामिकालाई हामी फलो गर्न गइरहेको छौँ, हेर्न सक्नुहुन्छ। यस 24 थियो, 20 कति फलोवर भयो?
23 थियो, 4 भइहाल्यो।
ल फलो हामी गरिसक्यौँ अनामिकालाई, अनामिका पनि फलो गरिहाल, अनि साथीहरूसँग फलो गराऊ, बुझ्यो एनडिईलाई। ओके ल हामी फलो गरिहाल 2-4 मिनट, अनि त्यसपछि हामी इन्ड गर्छौँ। ल नितेश गुप्ता एनडी लेख्नु भएको छ, ल नितेश गुप्ताले पनि हामी फलो गरेँ। अब हामीले फलो ब्याक गरिदिनु होला, ठिक छ? एक बार तिमी रिपिट गर, अब मुख दुखिहाल्यो मेरो।
ल अब नेक्स्ट को गर्छ सिधै लेख्नुहोस्,
2 घन्टा जोडले जोडले 2 घन्टा म बोलेँ।
छिटो छिटो लेख्नुहोस्, हामी फलो गर्छु। अहिले चाहिँ हामी 4-5 जनाले फलो गरिसके, नितेश गुप्ता, अनामिका, भूपेन्द्र, आयुषी, राहुल भइसक्यो।
ल छिटो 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 फलो गर्नु पर्यो सबजनालाई। कोही लेख्यो कि? ल अब अरूजनालाई चाहिएन, हामीले जो जो लेखेछ एनडी उसलाई हामी फलो गरिदिएछौँ, किनभने फलो भयो भने हामी एड गर्न सक्छौँ। Gifting suspended and live visibility restricted, के हो यो नाटक? के लेखेछ र यो? Gift are suspended and your live is restricted in recommendation and search. किन होला? हामी त यो यसलाई कम्प्लेन गर्नुपर्छ हैन? के यो भइरहेछ? यो पनि पचेन के कसैले? यहाँ के लेख्दैछ? Gifts are suspended and your live is restricted in recommendation and search result for 10 minute due to artificial manipulated engagement such as trading like or follows. ए हामी लाइक र फलो भनेको छौँ, पहिला भन्न पाउँथ्यो, अब नियम लागिहालेछ, लाइक फलो गर्नु हुँदैन। यहाँ लेखेको छ such as trading like or follower using repetitive action to boost engagement. हेऱ्यो अब एकदम होइन, यो राम्रो हो के, यो राम्रो हो। पहिला सब लाइक फलो फलो गरेर बढाइरहेको थियो, त्यसैले अब एउटै वर्ड बार बार बोल्छ त रिस्ट्रिक्ट गरिदिन्छ, छ यहाँ दिएको। अब using repetitive action to boost engagement, learn more in the live monetization guideline and TikTok live section of the community guideline. बुझ्यो कस्तो नियम लगाएको छ? राम्रो छ होइन, राम्रो छ। ओके सबैजनालाई good night, tata, bye bye. The notice is unclear. I am not still sure why I got this. My life does not contain the content mentioned. TikTok should allow content like mine. I understand the decision, but the restrictions too strict. Something else. ल यही ठिक छ। ओके टाटा बाई बाई। थाहा छ सबैले टाटा बाई बाई गर्न मन लागिरहेको छैन, किन भ्युवर चाहिँ हाम्रो 1547 जना हो होइन। अब भने चाहिँ भ्युवरलाई केही सोध सोधि पनि रहेको छैन, म बोलु त बोल्दा बोल्दा घाँटी दुखिसक्यो, 2 घन्टा सिकाइसकेँ 7 to 9।
गर्दै गएर
तर भोलिबाट जहिले जहिले छुट्टी हुन्छ 7 देखि 9 हुन्छ, जहिले अब वर्किङ डे हुन्छ त्यो दिन 7 देखि 8 हुन्छ, 1 घन्टा हुन्छ। ओके, के गर्ने भन?
Bye bye everyone.
Bye bye. अब एकदम घाँटी दुखिसकेछ, अब कति बोल्ने। ल अब हामी के गर्छौँ भने रेस्ट गर्न जान्छौँ। अब तपाईँहरू पनि जानुहोस् रेस्ट गर्न। फेरि भोलि हामी लाइभमा भेटौँला 7 देखि 8मा। लाइभ थाहा छ 1 आवर 45 मिनट, मतलब 1.75 घन्टा चलिसक्यो होइन, यहाँ बताइरहेछ लाइभमा। Okay, so good night everyone, good night. ल Bye everyone, bye.
Bye everyone.
End live, your 9 viewer are still creating unforgettable moment. Please stay live and keep shining. हेरिरहेछ। ओके, हाम्रो थाहा छ म इन्ड गरिरहेको थिएँ यसले लाइभलाई। टिकटक भन्दैछ 9 जनाले लाइभमा तपाईँको 3 4 5 6 7 8 9 हो, यहाँ 9 जना एकदमै कन्टिन्युअस लाइभ हेरिरहेको छ भनेर त्यसैले नइन्ड गर्नुहोस् मलाई भनिरहेछ। के गरौँ भन त? यहाँ म हेर्दैछु भूपेन्द्र हेर्दैछ, राहुल, नितेश, अनि एकजना यो फोटोमा को छ भने सुसेन बोय। अब नामहरू लेख्दा बेस्ट हुन्छ कि आयुषी, सञ्जीव मुखिया, अजय कुमार, मण्डल ब्रान्ड। ओके, सो उहाँहरू सबै एकदम एक्टिभ रूपमा हेर्नु भइरहेछ। तर अब के गर्ने? ल सबैलाई बाई बाई गुड नाइट भन्नै पर्छ। अब इन्ड गर्छु ल।
Bye Bhupendra.
अब हाम्रो रेकर्ड हुनुपर्ने हो होइन, हाइलाइटवाला 40-40 सेकेन्डको हाइलाइट तिनवटा छ, हेरेछ तिनवटा। अब हाम्रो त्यो भयो होला होइन,
Most watch time Bhupendra, Yoshi, Anamika.
1 घन्टा 31 मिनट हेराउँछ होइन। अनि आयुषी, ल म यहाँ यसको त्यो पनि बनाइदिइरहेको छु नि, यहाँबाट पनि इन्ड गर्नु परेन, यहाँबाट पनि इन्ड गरिदिइरहेको छु।
Anamika, Arpita.
रुक, सबको यो बनाइदिइरहेको छु, पठाइदिइरहेको छु कसले कति आयो भनेर होइन, राम्रो हुन्छ। तिमी स्क्रोल गर्नु, रुक, भिडियो बनाऊ है
एकछिन, धेरै तर सकेको छैन, तर पनि छ, स्क्रोल गर्नुपर्छ।
छ। ल रुक, 3 2 1, ए माथि गर एकचोटि गर।
भयो।
ल हामी गरिल थाहा लाग्छ को कति बसेको थियो भनेर।
भूपेन्द्र, योशी, अनामिका फर्स्ट, सेकेन्ड, थर्ड।
सबभन्दा बढी बस्छ होइन, 1.5 घन्टा फर्स्ट सेकेन्ड थर्ड गरिदिनु होइन।
हो, पोस्ट गरिदिने हो, राम्रो हुन्छ।
ल आज एनाउन्समेन्ट गर्दा राम्रो हुन्छ, पोस्ट गरिदिन्छु नि फर्स्ट सेकेन्ड थर्ड, जो बढी बस्छ त्यसलाई गिफ्ट ह्याम्पर पर्छ।
यो अनामिका छैन हाम्रो ग्रुपमा इन्हान्स वाला?
अनामिका होला कहीँ अर्को नामले, ए हो त एड गर्नुपर्छ,
मेसेज गरेको थिएन, त्यही नै हो। हो, एड गरेर त पर्नु यो मेसेज, त्यसलाई पनि राम्रो लाग्छ।
ए हो हो यही त छ अनामिका
अर्पिता 46 मिनट, बिन्दिया 23। राहुलको किन हेराइरहेको छ नि?
हो, ए छ त इन्हान्स स्किलमा हो त।
छ, राहुलको हेराइरहेको छैन, राहुल कहाँ छ?
अन्ना छोडिदियो, माथि माथि छोडिदियो, हटाऊ, छैन भने छैन, बढी भोकलो रे यो लेखिदिइरहेको छु, अब भोइस पठाउँछु आज,
राहुल भोइस माथि गर्नु। लाइभमा फर्स्ट मोस्ट
लेखिदिइरहेको छु।
हो।
कङ्ग्रेचुलेसन सिएनजी, कङ्ग्रेचुलेसन्स। ल माथि गर्दा बोल्छु म, माथि गर न। आजबाट हाम्रो लाइभ स्टार्ट भयो। जहिले छुट्टी हुन्छ 2 घन्टा हुन्छ 7 देखि 9, जहिले वर्किङ डे हुन्छ स्कुल कलेजहरूको त्यो दिन 1 घन्टा हुन्छ 7 देखि 8 हुन्छ लाइभ चाहिँ टिकटकमा। अनि आजको फर्स्ट चाहिँ भूपेन्द्र भयो, 1 घन्टा 31 मिनट लाइभमा थियो हामीसँग। सेकेन्ड आयुषी भयो, 1 घन्टा 23 मिनट थियो हामीसँग। अनामिका थर्ड भयो, 1 घन्टा 2 मिनट थियो हामीसँग। त्यसपछि अर्पिता फोर्थ भयो 46 मिनट। फिफ्थ चाहिँ बिन्द्या भयो 33 मिनट। सधैँ जो फिफ्थसम्म हामी एनाउन्स गर्छौँ अनि फोटो यहाँ पठाइदिएँ होइन। तर ओभरअल एनालाइसिस भएर एक महिनामा जो फर्स्ट सेकेन्ड थर्डमा पर्छ त्यसमा एकजनालाई गिफ्ट पाउँछ पहिलो महिनामा, दोस्रो महिनामा दुईजनाले पाउँछ, तेस्रो महिनामा तिनजनालाई, हरेक महिनामा एक एकजना बढ्दै जान्छ, ठिक छ, ओभरअल एनालाइसिस गरेर। ल गुड नाइट एभ्री वान। भइहाल्यो न साँप बवाल यहाँ हेर न यहाँ।
त्यो पनि थियो, त्यसको नाम पनि छैन यसमा।
बोतला त्यो काटेर आइरह होला, गइरह होला। प्राइभेट बेचारा यो टेप बोलिदिएछ, भनेको छ टेप भइसकेछु।
यसमा डलर किन आएको छैन?
कसमा?
टिकटकमा।
अब हेर न, गर्दै जान्छु बिस्तारै बिस्तारै, के हो।
मोनिटाइज छ तर।
बिस्तारै बिस्तारै थाहा लाग्छ। डलर एउटा पनि आएन, हेर न, 0.1 पनि सन्तुष्टि मिलिहाल्यो 2 घन्टाको, होइन? हेरिहाल्छ, खत्तम हो यो। यो सब हटाइदेऊ। यो देऊ, यो पनि निकालेर लाउँछु ल, छिटो यो निकालिहाल्नु, होइन, भिजिहाल्यो। भयो, थाहा छ यसको होइन, उसलाई थाहा छ, छोडी पछि लगाउँछु।